समस्या ईश्वरलाई सुम्पिनुहोस्, ढुक्क रहनुहोस्, अनि जहाँ तपाईँले ढुक्क गर्नुहुन्छ त्यहाँ सुख भइसकेको छ। त्यस कारणले धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। आजको बार एकदमै पवित्र बार, विशेष बार कि ईश्वरले स्वर्गबाट नै चुन्नु भएर मेरो बच्चा मेरो महिमा गर अनि विश्राम गर, खुसी अनि रमाहट गर भनेर ईश्वरले नै तोकेर दिनुभएको पवित्र बार हो। त्यस कारणले आजको यस समय यो बारमा जो जो जे जति चुन्नुभयो उनी ईश्वरको इच्छाद्वारा चुन्नुभयो, जो जति आउनुभयो सबैजना ईश्वरको नजरमा पवित्र हुनुभएर आशिषित पनि भइसक्नु भएको छ। त भन्दै धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, त आज शनिबारको दिन हो, हामी ईश्वरका सन्तान गर्न नसक्ने गरी नै एकदमै उपस्थिति हुनुहुन्छ। त्यस कारणले हामी भिडभाड हुनुभन्दा अगाडि नै आउने क्रम जारी नै रहेको छ। त अगाडिबाट यो साइड, दायाँ साइड, बायाँ साइड अनि बिचको साइड चारैतिरबाट हामीले आफै मिलेर बस्नु भएर ठाउँ खाली राखिदिनु भयो भने पछि आउनुहुनेहरूको लागि पनि सजिलो हुन्छ। हामी त आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने सन्तान हौँ। ईश्वरले पनि तिम्रो लागि म छु र कोही नहुनेको लागि तिमीले सोच है, तिमीले माग है भन्नुभएको छ। सचमा यो वचनद्वारा हामी चल्नेछौँ। सचमा हामी पछि आउनेको लागि पनि ठाउँ तयारी गरेर राख्नेछौँ। त्यसकारण हामीलाई ईश्वरले हाम्रो मन जाँच गर्नु भएर आशीर्वाद पनि दिइसक्नु भएको छ। त धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै उजागर अर्थात् कि यसै उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम र उहाँका तिनैजना नानीहरूमा पनि म यहीँबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि यस केन्द्रमा खटिराख्नुहुने केन्द्रीय लिडर सर म्यामज्यू, वाद्यवादन टोली सरहरू र क्यामेरामा रहनुहुने सरहरू लगायतका जति पनि आज ईश्वरको पवित्र वचनको चाहत गर्नु भएर ईश्वरमा तिर्खाउनु भएर ईश्वरमा आएपछि चाहिँ म भरिपूर्ण हुन्छु भन्ने मन, मस्तिष्क अनि सोच बनाउनु भएर आउनुहुने सम्पूर्ण परमेश्वरका प्यारा प्यारा सन्तान हजुरहरूलाई पनि म ऋतु लामाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। आजको यो महिमा सुरुवाती ईश्वरद्वारा नै हुनेछ। जे जति हुनेछ हाम्रै पिताको इच्छाद्वारा हुनेछ र हजुरहरूले पनि चाहत र मन राख्नुहोस् पिता, जति पनि आजको सेड्युल अनुसारको कार्यक्रम चल्नेछ हजुरको द्वारा हुनेछ, त्यो सेड्युलमा म पनि खडा हुन सकौँ, त्यो सेड्युलभित्र मेरो नाम पनि रहोस्, गवाईमा मेरो नाम रहोस्, भजनमा मेरो नाम रहोस्, गवाई बताउन सक्ने मलाई बनाउनुहोस् भन्नुभएर प्रार्थनाभन्दा अगाडिदेखि नै ईश्वरसँग माग्दै गर्नुहोला। जब गवाई बताउनुहुन्छ तब आशीर्वाद अझै थप्दै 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 जाने गर्दछ ईश्वरद्वारा भन्दै धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। र भन्दै आजको यस पवित्र शनिबारको महिमाको पहिलो प्रार्थनाको समय पनि भइसकेको छ। आफ्नो स्थानबाट प्रार्थनामा तल्लीन रहनुहोला, माग्नुहोला। माग्दाखेरि दिनुहुने ईश्वरसँग, जुन ईश्वर भण्डारी हुनुहुन्छ, जुन ईश्वर जे माग्दा पनि दिनुहुन्छ, जुन ईश्वर मनको कमालो हुनुहुन्छ, कि कमालो मनबाट हरेक सन्तानका लागि मागेको चिज वर्षाइदिनुहुन्छ। त्यस कारणले यो समय भनेको माग्ने समय, अर्थात् कि पहिलो प्रार्थनाको समय। प्रार्थनाद्वारा माग्यो भने मात्रै हाम्रो प्रार्थना पुरा हुन्छ। हाम्रो
परमप्रधान परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकताल जोरदार तालीले स्वागत गर्नुहोला। आज शनिबारको दिन, आशिषको दिन, सबैजना काम धन्दालाई पछाडि राखेर महिमा र प्रशंसाको लागि हामी सबै जुटेका छौँ। परमात्माले चुन्नु भएर धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सन्तोष भट्टराई म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाउँदै उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। धेरै पछि आज भजन गाउन परमात्माले चुन्नुभयो, उहाँकै प्रशंसा गर्नको लागि परमेश्वरले नाउँ काटेर बोलाउनु भयो। भजनको बोल रहेको छ, ईश्वरले भन्नुभएको छ मनकै दियो बाल। बाल्ने कि नबाल्ने हजुर? बाल्ने हो भने बाल्ने हो पिता भनेर एकदमै जोरदार फेरि पनि ताली बजाउनुहोस् त इमान्दार साथ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
सर्वप्रथम त परमात्मा पिता परमेश्वरलाई जोरदार तालीले सम्मान गरिदिनु होला र हाम्रो अग्रज अगुवाको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। आजको शनिबारको बसाइमा पहिलो भजनमा सुन्नुभयो, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै उद्धार शान्ति केन्द्र नेपालको हाम्रो अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर र सन्तोषी भट्टराई म्याम हजुर र तिनका नानुमा समस्त परिवारमा म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र यस उद्धार शान्ति केन्द्र नेपालमा अग्रज लिडर सरज्यू हजुर साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर आफ्नो कामलाई ब्याक साइडमा राखेर उद्धार शान्ति केन्द्रमा साथ दिनुहुने सरज्यूहरूमा पनि म नमन व्यक्त गर्न चाहन्छु। र वाद्यवादक सर हजुरमा र ठाउँ ठाउँबाट पाल्नुभएको लिडर सर जो हजुर आजको महिमामा महिमित बनाउनु पर्छ र आज जुन महिमामा पवित्र महिमाको ढोकामा छिरिसकेपछि मेरो रोगहरू सब हरण हुन्छ भनेर पाल्नुभएको ईश्वरको आत्मिक जनहरूमा पनि म नमन व्यक्त गर्न चाहन्छु। र आजको 3 घन्टा महिमा सञ्चालन गर्ने सञ्चालिका म्यामलाई पनि नमन गर्न चाहन्छु। जुन आज उद्धार शान्ति केन्द्रमा उद्धारै उद्धार पाइन्छ भनेर ठाउँ ठाउँमा युट्युब च्यानल मार्फत पुर्याइदिने सरज्यू हजुरमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु।
सबैजना एकदमै चाहतको साथमा उठेर नाच्नुहोला। जति नाच्नुहुन्छ त्यति नै धेरै बाँच्नुहुन्छ। यति खुसी आनन्द परमात्माले दिनुभएको छ। जहिले पनि दुखी हो भन्छ भूतात्माले, परमात्मा भन्नुहुन्छ मेरा सन्तान उठ्दै एकदमै उत्साहितको साथमा भजन गाउँदै उहाँकै आराधना प्रशंसा गर्दै जय जयकार गर्दै अगाडि बढ हाम्रो ईश्वर भन्नुहुन्छ। यसको लागि पनि धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। सबैजना ताली बजाउँदै चाहतको साथमा उत्साहितको साथमा नाच्नुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरले भन्नुभएको छ मनको दियो बाल, ईश्वरले
अनि मेरो सन्तान भएको थिएन। अनि सन्तान नभएपछि हस्पिटल धाउँथेँ म, सदाबार हस्पिटल गयो, डक्टरको विश्वास गर्यो, आज होला भन्यो, भोलि होला भन्यो, कहिले पनि नहुने, जहिले पनि निराशको निराशै हुने। अनि यो दबाई खायो, उपचार गर्यो, धेरै पैसा पनि सक्यो हामीले, समय पनि सकियो, ज्यान पनि आधा आधी जस्तो सकियो। अनि कहीँबाट हाम्रो उद्धार हुने, कहीँबाट पनि चान्स नभएपछि अनि त्यत्रो 2.5 वर्षसम्म डक्टरले उपचार गर्नुभयो। 2.5 वर्षसम्म उपचार गर्दाखेरि चाहिँ हुन्छ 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 भनेर 2.5 वर्षपछि लास्ट चान्समा हामीलाई फ्याँकियो डक्टरद्वारा। डक्टरले अब मबाट यो हुँदैन, तपाईँहरू अब निसन्तान केन्द्र जानु, निसन्तान केन्द्र गएपछि त्यहाँ हुनसक्छ मात्रै भन्नुभएको थियो। त्यहाँ पनि हुन्छ भन्ने फिक्स थिएन। अनि हुनसक्छ त्यहाँ गएर, मबाट चाहिँ पार लागेन यो काम, अब हजुरहरूले कसरी हेर्नुहुन्छ, कुन रूपले हेर्नुहुन्छ, अब हेर्नुहोस् भनेर डक्टरले हामीलाई भन्नुभयो। अनि भएपछि अनि हामी दुवैजना निराशपूर्वक हामी घर फर्क्यौँ। अनि घर फर्किएपछि अब के गर्ने भन्दाखेरि अब डक्टर त अब निसन्तान केन्द्र जा भनेको छ। अब हामीले चाहिँ के भन्यो भने अब हामी कहीँ पनि नजाने, अब हस्पिटल पनि नजाने, कहीँ नजाने, अब हाम्रो भाग्यमै नभएको हो कि अब के भएको हो, सम्पूर्ण मानिसहरूको त्यही डक्टरद्वारा भइरहेको छ भन्छन्, अनि हाम्रो त भएको पनि थिएन। अनि निसन्तान केन्द्र जानुभन्दा अब हामी लास्ट चान्स भनेको उद्धार शान्ति केन्द्र नेपाल जाउँ। अब उद्धार शान्ति केन्द्र नेपाल गएपछि यो हुन्छ, 100% हुन्छ भन्ने हामीले ढुक्क मन बनाएर आयौँ। ढुक्क मन बनाएर आएपछि अनि हामी महिमामा नियमित जुट्न थाल्यौँ। नियमित जुटिसकेपछि अनि हामीलाई त आजभन्दा भोलिभन्दा खुसी शान्तिहरू पनि थपिँदै गयो, थपिँदै गयो। अनि त्यहाँबाट एक महिनासम्म हामीले हस्पिटल पनि गएनौँ, अनि केही कुरा चासो गरेनौँ। चासो नगरेपछि हामी त्यतिखेर गाउँ गएको थियौँ। अनि गाउँ गइसकेपछि अनि त्यहाँबाट अनि हामीलाई एकदम सपनाहरू पनि एकदम राम्रो राम्रो देखाउने त्यस्तो हुन थाल्यो। अनि काठमाडौँ आएर अनि चेक गर्दाखेरि त अनि गर्भ छ भन्ने कुरा हामीले थाहा पायौँ। थाहा पाइसकेपछि अनि हामी त्यहाँबाट हस्पिटल गयौँ। हस्पिटल गएर चेक गर्दाखेरि गर्भ पनि जुम्ल्या गर्भ दिनुभएछ ईश्वरले, यसमा पनि हजुरलाई धन्यवाद दिन चाहन्छु म सकेको बेलामा। अहिले मेरो बाबुहरू 5 महिना, आज 26 गतेको दिन 5 महिना पुरा भएर 6 महिना लाग्यो। दुईवटै बाबुहरू हुनुहुन्छ, हुसेनको केटी, दुईवटै बाबुहरू। अनि दुईवटै बाबुहरू दिनुभयो। अनि अहिले यत्रो 5 महिनाको बिचमा पनि आजसम्म अनावश्यक भनेपछि केही पनि दुःख दिएको छैन बाबुहरूले। एकदम ज्ञानी छन्, एकदम ज्ञानी छन्, बच्चाहरू पनि एकदम निरोगी छन्, हुनुहुन्छ। यो सम्पूर्ण यो परमेश्वर पिताको यो हामीलाई यो चाहिँ परमेश्वर पिताले दिनुभएको हो। र अनि घरमा पनि अशान्तिहरू हुन्थ्यो, एकदम तनाव हुन्थ्यो, कहिलेकाहीँ कहिले व्यवहार बिग्रिने, कहिले के हुने, कहिले के हुने भइरहन्थ्यो। जब हामी एकदम मन, यो तन मन सम्पूर्ण ईश्वरले सुम्पिएर आएको दिनबाट आज हामीलाई खुसी र शान्तिको सीमै छैन। आज खुसी र शान्ति सम्पूर्ण एकदम हाम्रो घर घरमा एकदम आनन्द छ, सुख छ, शान्ति छ, व्यवहारमा पनि एकदम सजिलो छ। र अब हामी चाहिँ एकदम 5 वर्षसम्म पीडित भएर बसेका थियौँ। एकदम अब हाम्रो समाजले पनि अलिकति अर्को रूपले हेर्ने दिशातर्फ हामी गइसकेका थियौँ। जब हामीले परमेश्वरको साथ पायौँ त्यो दिनबाट हामी खुसी शान्ति आनन्दितमा छौँ। र अर्को गवाही पनि छ मेरो, आदरणीय मेरो मामा ससुरा हजुर हुनुहुन्छ, आज उपस्थित हुनुभएको रहेनछ। आज चाहिँ उहाँ उपस्थित हुनुभएको छैन। उहाँको चाहिँ दुईवटै किडनी फेल भएको थियो। भूतवाला शैतान दुष्टले दुईवटै किडनी फेल गराएर उहाँलाई चाहिँ अनि किमो चढाउनको लागि अब हस्पिटलले चाहिँ एक हप्ताको म्याद छ भनेको थियो। अनि मैले त्यो कुरो थाहा पाएपछि मामा हजुर एकचोटि महिमा जुट्नुहोस् तपाईँ भने मैले। अनि जुट्न त हुन्थ्यो बाबु, अब मैले चिन्दिनँ, मलाई थाहा पनि छैन के हो भन्नुभयो उहाँले। अनि मैले भने अनि तपाईँ जाने मन बनाउनुहोस् न, म छु त्यसको लागि त भनेर अनि मैले भक्तपुर हुनुहुन्छ उहाँ चाहिँ अहिले। अनि भक्तपुर गएर मैले उहाँलाई ल्याएँ यहाँ महिमामा। ल्याइसकेपछि अनि महिमामा आउनुभयो। आइसकेपछि अनि त्यो एक दिन बुझ्नुभयो उहाँले, आनन्दसँग बुझ्नुभयो। अनि उहाँले ग्रहण गरिहाल्नु भएन। अनि अर्को हप्ता आउनुभयो उहाँले, अर्को हप्ता आएपछि म ग्रहण गर्छु भन्नुभयो। अनि ग्रहण गर्नुभयो। अनि गरेर महिमामा एकदम नियमित जुट्ने, एकदम विश्वास, उहाँले एकदम विश्वास गर्नुभयो। अनि एक महिनापछि जाँदाखेरि त उहाँको दुइटै किडनी नयाँ, फेरि दुईवटै किडनी पूर्ण रूपमा सजन भइसकेको। अनि अब अहिले उहाँ 2 वर्ष लाग्यो। अहिले 2 वर्षसम्म उहाँले हस्पिटलले उहाँलाई कस्तो ट्याग दिएको थियो भने पुरै खाना एक गिलास पानी खान सुद्धा पनि पुरै त्यो फाइल पल्टाउनु पर्ने, अब कति ग्रामको दरले खान पर्ने, त्यस्तो खालको थियो उहाँको समस्या। अहिले सम्पूर्ण चिज खानुहुन्छ, उहाँलाई आनन्द छ अहिले।
प्रेसरको दबाई पनि उहाँले 20 वर्ष खाएको प्रेसरको दबाई पनि अहिले 2 वर्ष भयो उहाँले खानु परेको छैन, एकदम करेक्ट। अनि उहाँ एकदम आनन्दित हुनुहुन्छ। उहाँ अहिले एकदम पूर्ण फेरि उहाँ जीवित भइसक्नुभयो। यो सम्पूर्ण काम परमेश्वरद्वारा गर्नुभएको ईश्वरलाई यसमा पनि हजुरलाई अलिकति धन्यवाद गर्दछु प्रभु येशूको नाउँमा। हाम्रो घरमा पनि एकदम समस्या थियो। अनि मेरो श्रीमतीलाई पनि यो छोप्पा रोग थियो उहाँलाई पनि। अनि विवाह गरेर आएको लगभग 1-1.5 वर्षमा त्यस्तो समस्या देखा पर्यो। अनि समस्या देखा परेपछि अनि सम्पूर्णजना आत्तिनु भइरहेको थियो। अनि मैले चाहिँ त्यसलाई सामान्य रूपले हेरिरहेको थिएँ। अनि मेरो आदरणीय मेरो सानो बुवा सानीमा हुनुहुन्छ, हाम्रो अगुवा, हाम्रो दोस्रो अगुवा हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूले आत्तिनु पर्दैन बाबु, अब यसलाई सामान्य हो, यो हट्छ भन्नुभयो। अनि आएर ग्रहणहरू गरिदिनु भयो सानो बुवाले। त्यो दिनबाट आजसम्म त्यो समस्या देखा परेको छैन। यसमा पनि हजुरलाई अलिकति म ईश्वरलाई धन्यवाद गर्दछु।
ईश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाममा। परमात्मा पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाममा। मलाई पिता परमेश्वर चिनाउनु भयो, मेरो विष्णु बहिनीलाई पनि ईश्वर परमात्मा पिताको परिपूर्ण आशिष परिरहोस्। परमात्मा हजुरलाई करोडौँ करोडौँ धन्यवाद छ। मेरो बहिनी पनि जुट्नुहुन्छ महिमामा। मेरो यो घोडाको उ थियो, के अरे त्यो ठुलो भैँचालो गएर बेला घर 3 तला 4 तला माथिबाट चाहिँ तल छेरीबाट ओर्लिँदाखेरि त्यो भैँचालो आउँदाखेरि लडेर एकदम गोडा दुइटै गोडाको मासु फुट्ने हड्डी फुट्ने भएको थियो। अनि 9 वर्षसम्म त्यस्तो दुखिरहँदाखेरि पनि एकदम सहेर मैले अपरेसन पनि गरिनँ, केही मलाई ठिक छ भन्दा भन्दा 9 वर्षसम्म बहिनीले त भन्दै हुन्थ्यो जाउँ सच्चाइमा जाउँ ठिक हुन्छ तपाईँको, ईश्वरमा जाउँ ठिक हुन्छ भनेर भनिरहनु भएको थियो। मैले नफेरि 9 वर्ष बिताएँ। 9 वर्ष बितामा फेरि लास्टमा मेरो दुइटै गोडा नचल्ने भयो, नसा पनि छिनेछ, मासुहरू सबै ड्यामेज भइसकेको रहेछ। गएर हस्पिटलमा देखाउँदाखेरि अनि अब 3-4 ठाउँमा देखाउँदाखेरि यो ठिक हुँदैन, हिँड्न पनि सक्दैन, अपरेसन गरे पनि गाह्रो गाह्रो मुस्किल मुस्किल छ भन्नुभएको थियो डाक्टरले। त विष्णु बहिनीले भन्नुभयो कि ल हिँड्नु, तपाईँ त्यहाँ गएपछि तपाईँको सारा रोग निको बनाइसक्नुभयो ईश्वर पिता परमेश्वरले भनेर मलाई लिएर जानुभएको थियो। त्यतिखेर गाउँमा महिमा चल्थ्यो, चितवनबाट श्रीकृष्ण सरहरूले लगाएर त्यहाँ उद्घाटन गरेर त्यहाँ गाउँको सीता मेमले चलाउनु भएको छ। उहाँको होल फ्यामिलीलाई पनि एकदम शिर झुकाएर नमन गर्नु भन्न चाहन्छु। अनि मङ्गलबारको दिन चाहिँ चितवनको मेमहरू 20-25 जना जानुभएको थियो। त्यो बेलामा म पनि गाउँमा गएको थिएँ। गाउँ गएपछि ल हिँड्नु आज मेमहरू आउनु भएको ठुलो सर मेम आउनु भएको, त्यहाँ ग्रहण गरिदिन्छु तपाईँको रोग निको हुन्छ भनेर गएँ। त्यतिखेर म हिँड्न पनि सक्दैन थिएँ, एकदम उकालो उकालो हाइटमा हिँड्न पर्थ्यो। लौरो टेकेर गएको थिएँ। जाने बेलामा कति बामी सर्दै सर्दै गएको थिएँ। आउने बेलामा मेमले ग्रहण गरिदिनु भयो। आउने बेलामा त त्यो लौरो पनि फालेर त्यत्रो बाटो म हिँडेको थिएँ, आउन सक्ने ईश्वरले त्यहाँबाट पनि आइसकेपछि ईश्वरको शक्ति हो मेरो लागि। ईश्वर डाक्टर बनेर आउनु भएको रहेछ। मेरो बच्चा तिमी मेरो साथमा आएपछि तिमी राम्रै तयारी हौ न भनेर पठाउनु भएको रहेछ क्यारे। त्यही पनि मलाई अफिसबाट आयो, अफिस सर मेमले भन्नुभयो कि तिमी एकचोटि हस्पिटल देखाऊ, तिमीलाई राम्रो हुन्छ भन्नुभयो। मैले म पितासँग अब भन्न त भएन उहाँहरूलाई, म यस्तोमा गएको छ भने मैले भनिनँ। मैले चाहिँ ईश्वरसित मागेँ, ईश्वर हजुरै हुनुहुन्छ डाक्टर, तर म जान्छु एकचोटि भनिहाल्नुभयो भनेर म डाक्टरको पासमा गएँ। गएपछि 4 ठाउँमा लगेर देखाउनु भयो। 4 ठाउँमा जाँदाखेरि तर गाह्रो गाह्रो लाग्छ, अपरेसन गरे पनि ठिक हुनलाई चाहिँ धेरै नै मुस्किल छ, हेरेर गर्नु भन्नुभएको थियो। 4 ठाउँमा देखाउँदाखेरि 6.5 लाख रुपियाँ लाग्छ भनेको थियो। केही हुँदैन, लागे पनि मलाई ईश्वरले ठिक बनाइसक्नु भनेर मनले मागिरहेको थिएँ। 4 ठाउँमा देखाउँदाखेरि अनि त्यहाँ चाहिँ अपरेसनै गर्नुपर्छ भन्यो। भनेपछि अनि त्यहाँबाट चाहिँ भक्तपुर हस्पिटलमा राति 10 बजी गएर गोडाहरू केही चलेको थिएन। गएर अनि विमला म्याम हुनुहुन्थ्यो त्यतिखेर, रातो पुलमा जुट्थेँ। विमला म्यामले सँगै गराइदिनु भयो, राम्रो हुन्छ म्याम भन्नुभयो। अनि हस्पिटलमा त्यहाँबाट आएपछि अनि फेरि 7 दिनसम्म म कोठा कोठामा हिँड्न नि सकिनँ केही गर्ने, हस्पिटलमा चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यो पनि ईश्वरले नै गर्नुभयो। 6.5 लाख लाग्छ भनेको थियो, मैले कसरी तिर्ने होला, मैले त मेरो त्यति कमाइ त छैन, पिता हजुरै हुनुहुन्छ मेरो डाक्टर भनेको थिएँ। राम्रो छ, उपचार पनि भयो, अपरेसन पनि राम्रै भयो। अहिले त 2 महिनापछि पनि अब गोडा हिँड्न सक्दैन, अब काम गर्न सक्दैन भनिरहेको थिएँ। अरू सबैले बिस्तारै बिस्तारै थिएँ। 2 महिनामा हात गोडा सबै चल्न हुने गरेर 3 महिनामा त मलाई काममा जाने योग्य बनाउनु भयो पिता हजुरलाई करोडौँ करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। सबैले अफिसमा काममा जाँदाखेरि यसले काम गर्न सक्छ कि सक्दिनँ भनेर चिया बनाउने काम थियो, 20-25 जना मेमहरू हुनुहुन्थ्यो। अनि मलाई राखेको मान्छेलाई, मेरो सट्टा उसलाई राखेको मान्छेलाई पनि ईश्वरको कृपाले यसरी गरेर खान्थे भनेर त होला नि। म गइसकेपछि त्यो बहिनीले के भन्नुभयो भने तपाईँको काम तपाईँ गर्नुहोस्, म त मेरो हातमा पासपोर्ट छ, म बाहिर गरेर पनि जान सक्छु, तपाईँ गर्नुहोस् भनेर म गएकै दिन उहाँले छोडेर त्यो काममा म बसेँ। त्यो पनि ईश्वरको योजना हो। यसको लागि म हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। दुईवटा मात्रै होइन, फेरि दुइटै अपरेसन गर्नुपर्ने थियो। अनि त्यहाँबाट 6 महिनामा आउने भन्नुभएको थियो, 6 महिनापछि त म बल्ल हिँड्न थालेको छु, मेरो ईश्वरले मलाई ठिक बनाइसक्यो भनेर मैले चाहिँ एकदम मागिरहेको थिएँ। त्यति गर्दाखेरि पनि फेरि एकचोटि हालत आयो, दुख्ने, उठेर उठ्नै नहुने त्यस्तो भयो। अनि आएर मेमको हातको सन्देश, मेमको हातको मेम मलाई यस्तो यस्तो हुन्छ भनेपछि तपाईँलाई अपरेसन गर्नु पर्दैन, यो गोडा ठिक भइसक्यो भनेर भन्नुभएको थियो। अहिले भवदामी यो घर मेरो गोडा पनि अपरेसन गर्नु परेको थिएन। ईश्वर हजुरलाई धन्यवाद छ। मैले गवाई नभनिकन होला, मेरो घर परिवारमा पनि यहाँ एकदम हालत आइरहेको थियो, मम्मीलाई बाबालाई एकै दिने बिरामी भएर हस्पिटल ल्याउने ओके गराएछ त्यो नाथमाले, फेरि हस्पिटलमा लिएर आएर भर्ना गरिराखेको थियो। म चाहिँ गइनँ नगएको र मैले कोठैबाट ईश्वर हजुर हुनुहुन्छ डाक्टर, केही रोग देखाउनु हुँदैन मम्मी पापालाई, आँखा बन्द गरिदिएको थियो, बाबाको पनि मम्मीको पनि पुरै हड्डी नसक्ने गोडै नचल्ने पारिदिएको थियो। तपाईँको त्यो दुइटैको केही रोग देखाउँदैन भनेर वीर हस्पिटलमा भर्ना गरेको थियो। नभन्दा केही रोग नदेखाइदिनु ईश्वरको कृपाले भवदामी भएर बस्नुहोस्। हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। मलाई पनि हिजो अस्ति धेरै हालत आइरह्यो, राति एकदम तल गोडादेखिबाट एकदम अठ्याउन आएको आइ गऱ्यो। अब त्यहाँ बहिनीहरू सुते, बहिनीहरू पनि डराए, के भयो दिदीलाई, तपाईँ कति बार सुत्नु, के आएको तपाईँ साथमा, भूत आएको भन्दाखेरि भूत आउँदैन मेरो साथमा, मेरो साथमा आयो भने मेरो पिता परमेश्वर मलाई आशिष दिन आउनुहुन्छ भनेर भन्यो। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ परमात्मा। आज मलाई गवाई भन्ने इच्छा थियो, भन्यो, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ परमात्मा। मेरो घर परिवारमा एकदम जति पनि हालत आएको थियो आजकै मबाट हजुरले हटाइदिइसक्नुभयो गुरु येशू मसीहको नाममा परमात्मा। जति पनि सर म्याम यहाँ आउनु भएको छ, मैले भन्न नि बिर्सेँ, उहाँहरूलाई पनि एकदम ईश्वर परमात्मा पिताको भरिपूर्ण आशिष परिसक्यो। मेरो गवाईले हजुरहरूको सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो परमात्मा। धन्यवाद छ।
भजनको बोल रहेको छ ईश्वर मनेमा, सबैजना उत्साहित हुनुहोला।
कोरोनाको टाइम थियो, म एकदमै एक महिनासम्म बिरामी भएर थला परेको थिएँ। त्यतिखेर सुसमाचार सुनाउनु भयो मेरो फुपू सासूले, उहाँलाई पनि जहाँ भए पनि शिर नुहाएर नमन गर्न चाहन्छु। अनि उहाँले भन्नुभयो जाऊ, के अरे कपन हाइटमा सर म्याम हुनुहुन्छ, जाऊ त्यहाँ गएर ग्रहण गर, तिमीलाई समस्या ठिक हुन्छ भन्नुभयो। त्यहाँबाट होइन, म एक महिना बिरामी भइसकेको थिएँ, त्यहाँबाट म होइन जानुपर्छ भनेर ती दुईचोटि गएँ, सर म्यामलाई भेट्न सकेन। त्यहाँबाट तिनचोटिको पालामा परमेश्वरले चुन्नु रहेछ, सरलाई भेट्यौँ होइन। अनि सरको हातबाट ग्रहण चङ्गाइ भयो। जुन दिन बिहान मैले ग्रहण चङ्गाइ गरेर गएँ त्यो दिन बेलुकादेखि मलाई सम्पूर्ण समस्या ठिक भयो। म बेडबाट दुईवटा बेड पनि उठ्न सक्दिनँ थिएँ, त्यो दिनदेखि मेरो सारा समस्या ठिक भयो र म भलो चङ्गा भएँ। अनि मैले जति पनि मेरो पाइल्सको समस्या थियो, 18 वर्ष भइसकेको थियो मेरो पाइल्सको समस्या। अनि अब यो गवाई भन्नै नसक्ने, जहिले यो गवाई भन्छु भने आँटै नआउने होइन, आँटै नआउने। आज चाहिँ परमेश्वरले चुन्नु भएको रहेछ। अनि मैले त्यो ग्रहण चङ्गाइ गरेपछि त्यो पाइल्स पनि कहाँ गयो थाहै भएन। शैतानले हेप्छ, नगर्ने होइन रहेछ, ल्याउने रहेछ, तर बेला बेलामा कोही कोही बेलामा चाहिँ देखाउँछ। तर अहिले चाहिँ एकदम भलचङ्गा छु। जति पनि नबनेका कामहरू पनि मेरो सारा बनिराखेको छ, एकदम राम्रो भयो। जुन दिन परमेश्वर चिने त्यो दिनदेखि मेरो सारा समस्या पनि परमेश्वरले लिनुभयो र सारा खुसी चाहिँ मलाई दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि मेरो छोराछोरीको हरेक कुरामा समस्या थियो, छोरासँग मेरो मिलमिलाप थिएन। जुन दिन परमेश्वर चिने त्यो दिनदेखि मैले छोरासँग पनि माया पाएँ। छोराले मलाई मम्मी भन्दै थियो, मैले बोलाउँदा उसले रिसाउँथ्यो, तर आज त्यो छोराले पनि मम्मी भनेर बोलाउने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त्यो पनि जति पनि मेरो घर परिवारमा समस्या थियो, हालत थियो, मैले बोलेका कुरा कसैलाई हुँदैन थियो। म कुनामा बसेर रुन्थेँ, ईश्वर यो के हो त, के को समस्या हो, तपाईँ जान्दै हुनुहुन्छ है भन्थेँ। परमेश्वरलाई सुन्दिँदै हिँड्थेँ। मेरो चस्मा पनि मैले 18 वर्षसम्म लगाएको थिएँ, मेरो आँखाको नली बन्द छ, तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। तर मैले परमेश्वरलाई सुन्दिँदै गएँ। जुन दिन परमेश्वर चिने त्यो दिनदेखि पिता यो अपरेसन तपाईँले गर्ने हो, यो सुई लगाउने तपाईँले हो। मैले 3टा सुई लगाइसकेको थिएँ आँखामा पनि। मेरो दाहिने हात पनि चल्दैन थियो, मेरो हड्डीको सुई 2टा लगाइसकेको थियो। अब तपाईँले रेस्ट गर्नुभन्दा बाहेक केही गर्न सक्नुहुन्न भन्नुहुन्थ्यो, तर परमेश्वरको योजना रहेछ, मलाई यति ठुलो ठुलो कार्य गरेर देखाउनु भयो। 38 वर्षको उमेरमा मलाई विदेश जाने पनि योग्यको परमेश्वर पिताले बनाउनु भयो। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, जति पनि कार्य परमात्मा पिताले यति ठुलो ठुलो कार्य गरेर देखाउनु हुने रहेछ पिता, कुन शब्दले धन्यवाद गरौँ पिता, यो परमेश्वरलाई धन्यवाद दिने शब्दै छैन पिता। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले पनि मेरो छोराछोरीले 4 चोटिसम्म टायल दिइरहेको थियो, उनीहरूले एकदमै मन कमजोर गरेर अब त नदिउँ होला भन्दै थियो। होइन जाऊ, तिमीहरूलाई परमेश्वरले कहिले पनि लाजमा पार्नुहुन्न, जाऊ भनेर मैले पठाएँ होइन। हिजोको दिनमा छोराछोरी दुवैजनाले गाडीको लाइसेन्स टायल पास गरेर आयो। त्यो पनि ईश्वरको योजना रहेछ पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले सबै कुराहरूमा यति राम्रो भइराखेको छ पिता। दुईचोटि म अब मैले पढे लेखेको छैन, मैले फर्स्टचोटि गवाई भनेको हो। यो जति पनि गवाई भन्छु भने आँटै नआउने, यहाँ आएपछि आउनै नसक्ने त्यस्तो भयो। आज परमेश्वरले गवाई भन्नै पर्छ भनेर भन्नुभएको थियो, तर आज यो कुरा पुरा भयो। अब मेरो फेरि अहिले पनि अर्को हप्ताको शनिबारको फ्लाइट छ, त्यो पनि परमेश्वर पिताले एकदम रक्षा सुरक्षा साथ राखेर जुनसुकै ठुलो काम पिताले आशा छ पिता परमेश्वर जहिले पनि एक मुठी रगत र एक थोपा सास छन्जेल परमेश्वर पितालाई कहिले पनि छोड्ने छैन। र
मेरो पहिला सुरु गवाई त अब कति कति छ, आज पहिला सुरु गरौँ त मेरो श्रीमानलाई देख्नु हुँदैन थियो है, उहाँदेखि मलाई काम सोध्नुहुन्थ्यो। आज हामी उहाँदेखि दुईजना सँगै हिँडेर आउने योग्य हजुरले बनाउनु भयो। परमात्मा मेरो सर हजुरले उठेर नमस्कार गरिदिनुहोस्। यति खुसी भएन कि मलाई मान्छेले कति भनेको थिएन, कति भनेको थिएन होइन। हेरि मलाई आज परमात्माले मलाई त कस्तो खुसी बनाउनु भएको क्या। आज हामी दुईजना आयौँ क्या वहीँदेखि हिँडेर, अनि तिमीहरू आज त सँगै हिँड्यो भने अँ भन्यो भने क्या मैले। अनि अब मेरो सानो छोरो जानुभएको 3 वर्ष भयो है। अब गवाई त काम पनि सक्ने थियो, अब भोलि बिस्तारै भन्दै जानुपर्छ, कति छ कति कुन लाज कति जाँदैन क्या नि। त्यो रुने दिन सक्यो। आज हेर्नु।
कतिजना आफन्तहरूसँग पैसा माग्दा क्या ऋणै माग्दा कसैले दिनु भएन है। अनि उहाँहरू दुवैजना छोराहरूले आफै खोजेर आफै दिदीहरूले मिलाएर पठाइदिनु भयो। उहाँ बस्नुले कति गाह्रो भयो है। अब अहिले चाहिँ राम्रो भइसक्यो म यहाँ आएपछि सानो छोराको चाहिँ। अनि अब अहिले ठुलो नयाँभन्दा ठुलो गवाई चाहिँ ठुलो छोराको छ क्या। अनि बाबु हिँड्न जाउँ, सत्य केन्द्र जाउँ, के अरे उद्दार शान्ति केन्द्र जाउँ न हाम्रो, हेर बाबु त कतिको भिसा लागेको छ, बाबु जाउँ न हिँड्नु न। हेर्नु मम्मी मैले तपाईँलाई त्यहाँसम्म छोड्न गएको छु, लाग्नु भयो मलाई परमात्माले त्यहीँ लगाइदिनुहुन्छ हेरी भन्नुभयो। अनि अहिले हेर्नु त उसले हालिराखेको 4-5 वर्ष भइसक्यो है भाइ गएको बेलादेखि। अनि अहिले हालिराखेर छ, शुक्रबार भिसा आयो है, शुक्रबार भिसा आयो, शनिबार आइतबार सोमबार उठ्नुपर्ने हेर्नु है परमात्माले। अनि अब शनिबार र आइतबार त बिदा हुन्छ हेर्नु। अनि परमात्मा सबैले परमात्मा बोलेर सबैजना भेट्न आउने भएर मेरो छोराले घरमै पैसा पुऱ्याउन आउने यज्ञ हजुरले बनाउनु भयो है। अनि अहिले अब अनि सोमबार एक दिन मिलाएर मङ्गलबार उठ्नु भयो। अनि इन्डिया गएर 3 दिन बस्नुपर्छ मम्मी भन्दै हुनुहुन्थ्यो है। इन्डिया गएर पनि बस्नु परेन, उहाँ गएर अनि इन्डिया मङ्गलबार यहाँबाट उठ्नुभयो, सोमबार मङ्गलबार पुग्नुभयो, होइन बुधबार सोमबार मङ्गलबार बुधबार बिहिबार पुग्नुभयो, शुक्रबार शनिबार आइतबारदेखि काममा बस्ने खाने बस्ने सबै चिज परमात्माले कति राम्रो बनाउनु भएको। अहिले भाइलाई भन्दा नि दाइलाई एकदम राम्रो छ। अब आफूलाई चाहिँ कस्तो लाग्छ भने कान्छो छोरो पहिलादेखि काम गर्न सक्ने गरी त्यो पनि म पनि सक्छु भन्ने। अनि ठुलो छोराले केही पनि सक्दैन हुनु जस्तो लाग्छ। अनि मैले अब अहिलेसम्म जुत्ता मोजा केही पनि धुन लगाएको छैन क्या। अहिले मम्मी हेर्नु यहाँ मलाई सबै थोक सुविधा छ, तपाईँले केही टेन्सन नगर्नु भन्दै यज्ञ बनाउनु भयो। अनि कति खुसी छु है। म त अरू भन्नुहुन्छ त दुइटै छोराहरू गएर कति खुसी भयो, कसरी बस्नु, परमात्मा ईश्वर हुनुहुन्छ, म त अब त जहाँ पनि ईश्वर हुनुहुन्छ, मलाई के को डर भन्नुहुन्छ क्या। अहिले हेर्नु त सबै कुरा मिलाएर अहिले अब हामी श्रीमान श्रीमती सँगै आउने बस्ने पिताले के भने अनि ए बाबु ल हामी दुईजना मिलेर मलाई हेर्नु हालत पनि आउँदो रहेछ हेर्नुहोस् है। छोराको भिसा आउने बेला म आलस पालस भएर उठ्न नसक्ने भएको थिएँ। ईश्वर यो त हालत आएको, यो त केही पनि होइन, मैले त वचन खाइछु नि, मलाई केही भएकै छैन, हजुरले मलाई योग्य बनाइसक्नुभएछ, उठ्ने बनाइसक्नुभएछ भन्थेँ। अनि त्यो भिसा आउने बेला नि हालत आयो। अनि अस्ति अस्ति अनि उहाँ र म अब नजिक हुन भएन, अब बाबुहरू गयो होइन, अब त्यति बोल्ने गरेकै थिएन, डर लाग्थ्यो क्या, डरको आत्मा हालिदिँदो रहेछ। त्यो डरको आत्मा अब हटिरह, अब त मेरो छोराहरू गएछ, मेरो श्रीमान हो, अब हामी दुईजना मिलेर बस्ने, हजुरले बनाइसक्नुभयो ईश्वर भनेर भन्नु लाग्छ भने अहिले म एकदम खुसी छु। अहिले त मलाई केही डरै लाग्दैन, सबैजनाको अगाडि आएर बोल्न सक्ने यज्ञ हजुरले बनाउनु भयो। पिता हजुरलाई यसमा पनि अनुग्रह मिलोस् भनेर आशा गर्छु। येशू मसीहको नाममा मेरो गवाईले सबैजनालाई दबाई भइसक्यो, मेरो हजुरहरूको दबाईले पनि मलाई गवाई भइसक्यो।
मेरो गवाई भन्नुपर्दा त धेरै कहाली लाग्दो छ, समय अलि धेरै लाग्ला, हजुरहरू दिक्क नमानी सुनिदिनु होला भन्दै विनम्र अनुरोध गर्दछु। र म मेरो रोग भनेको पत्ता केही थिएन 10 वर्षसम्म। कटारी आस्था हस्पिटलमा ल्याउनु भयो श्रीमानले, त्यहाँ ल्याएर 10 वर्ष 5 वर्ष आस्था हस्पिटलको दबाई खाएँ र धामी झाँक्रीको भर गर्यो, धामी झाँक्री लाइयो, धेरै धामी झाँक्री लायो मेरो लागि। मेरो श्रीमान पनि यहीँ आउनुभएको छ र धामी झाँक्री लाउँदा पनि मलाई केही सिप लागेन, केही चलेन, केही यसो 20को 19 भएन मेरो व्यथा। तर मेरो व्यथा त्यतिखेरसम्म पनि यो रोग भन्ने पत्तो लागेको थिएन आस्था हस्पिटलमा पनि। त्यहाँबाट यहाँ काठमाडौँ ल्याएर टिचिङ हस्पिटलमा भर्ना गर्नुभयो र टिचिङ हस्पिटलमा भर्ना गरिसकेपछि मेरो रोग पत्ता लाग्यो। रोग के रहेछ त भने मुटुको रोग रहेछ र मुटुको रोगको दबाई गर्नुभयो टिचिङ हस्पिटलबाट। मैले 4-5 वर्षभन्दासम्म टिचिङ हस्पिटलकै दबाई खाएँ। दबाई खाँदा खाँदा मलाई 4 वर्ष पुगेपछि 5 वर्षको लगभगमा मलाई अपरेसनको हलमा पुऱ्यायो र अपरेसनको हलमा पुऱ्याइसकेपछि मलाई अपरेसन त मेरो फागुन महिना थियो, चैत महिनाको थियो, कोही त्यो साल चाहिँ मलाई यति भन्ने थाहा भएन र मेरो बाबा मेरो श्रीमानले लिएर आउनुभएको थियो। र म धेरै जसो मेरो माने भन्ज्याङ गाउँपालिकाको यहाँ धापासीमा धेरै छन्, हाम्रो गाउँ जस्तै छन्, हाम्रो शाखा सन्तान सबै उहाँ एक्कासी त्यहाँ लगिसकेपछि मेरो शाखा सन्तान भाइ भतिजा भदाहरूले भन्नुभयो अपरेसन गर्नु हुँदैन, मुटुको अपरेसन गरेपछि कोही फिर्छ कोही फिर्दैन, अपरेसन नगर्नु भनेर सल्लाह दिनुभयो। सल्लाह गर्दाखेरि मेरो श्रीमान के चाहिँ गर्नु त अपरेसन नगर्नु भन्दा भन्दा फेरि अब अनि महिमामा जानुपर्छ, कपनमा महिमा गएपछि यो रोग त ठिक भइहाल्छ नि भनेर भन्नुभयो। र अनि सनिबार पनि आइसकेको रहेछ, त्यो पनि थाहा थिएन। र शनिबारमा मलाई ट्याक्सी रिजर्भ गरेर कपनमा ल्याउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु केएससीको नाममा। र कपनमा ल्याइसकेपछि रविन्द्र सर हजुर पनि धेरै बिरामी हुनुहुन्थ्यो त्यतिखेर, व्हिलचेयरमा ल्याउनु भएको थियो सरलाई पनि। र धेरै वर्ष भयो मैले यहाँ यस शाखामा अन्त त मैले आएर गवाई सिहोर गरेको छु। उहाँ इमाडोलमा आउँछु, म गवाई सिहोर गर्छु। यस म आफूलाई उद्धार गर्ने शाखामा चाहिँ म आउनु त आएको थियो, तर मैले गवाई सिहोर नगर्न सकेको थिइनँ। आज गवाई सिहोर गर्न चुन्नुभयो ईश्वर हजुरलाई पनि त्यसमा पनि अनगिन्ती धन्यवाद छ येशू मसीहको नाममा। र यहाँ ल्याइसकेपछि सन्तोषी म्यामले गरम चङ्गाइ गरिदिनु भयो। गरम चङ्गाइ गरेर मलाई फर्काउनु भयो। फर्काइसकेपछि मलाई भन्नुभएको थियो, उहाँको म्यामहरूको त म नाम पनि थाहा छैन, पहिला पहिला आएको सानो सानो नानीहरू म्यामहरू हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो भरे सपनामा गाह्रो बनाउँछ, आफूलाई पनि गाह्रो बनाउँछ, नडराउनु है म्यामहरू भन्नुहुन्थ्यो। हस् भनेर फर्केर गयो। फर्केर गएपछि झापासीमा गएर बास बसेपछि मलाई धेरै गाह्रो बनायो, राति च्याप्यो च्याप्यो मलाई। दुष्ट शैतान जस्तो हामी त्यस्तै हुँदो रहेछ, तर हामीले त देख्दैनौँ, ईश्वरले देख्नुहुन्छ। अनि दुष्ट शैतानले त्यो दिन राति मलाई के गर्यो भने, त ईश्वर के अरे धर्ममा गएको त निको हुनु भनेर त धर्ममा गइस्, तँलाई म निको हुनु दिन्न भनेर भन्यो मलाई सपनामा आएर। र म पनि बाझेँ, म बिरामी मान्छे पनि बाझेँ, किन दिँदैनस्, मलाई निको पार्छ ईश्वरले, मलाई ईश्वरले चुनेर ल्याएको ओखलढुङ्गादेखि यहाँसम्म चुनेर ल्याएको, मलाई निको पार्नुहुन्छ भनेर मैले निर्धोकसँग दुष्ट शैतानसँग बाझेँ। बाझ्दाखेरि मलाई के गर्यो दुष्ट शैतानले? दुष्ट शैतानले त्यतिखेरको चलन अहिले बुलाकी लाउने चलन छैन, ढुङ्ग्री बुलाकी लगाएको रहेछ दुष्ट शैतानले। मलाई ढुङ्ग्री बुलाकी लाउने दुष्ट शैतान आएर मलाई तँलाई मारिदिन्छु, म यहीँ मारिदिन्छु, तँलाई निको हुनु दिन्न भनेर मलाई यहाँ किलकिले न्याको। न्याक्दाखेरि म कसै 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 गरेर बिउजेँ। बिउजेपछि त्यो दुष्ट शैतान कहाँ गयो कहाँ गयो मलाई थाहा भएन। दुष्ट शैतानले त्यस्तोसम्म गर्यो, तर पनि म डराइनँ। म आजदेखि ईश्वरको सन्तान भइसकेँ, यो दुष्ट शैतान त हटिसक्यो, यसलाई हटाइहाल्नुहुन्छ नि हाम्रो ईश्वरले भनेर म ढुक्क मन गरेर बसेँ। ब्रह्माका परमेश्वर पिता हजुरलाई त्यसमा पनि धन्यवाद छ येशू मसीहको नाममा। र अनि मैले ढुक्कसँग बसेर 3 हप्ता पुऱ्याउनुपर्छ भन्नुभयो। र 3 हप्ता पुऱ्याउँदाखेरि 3 हप्ता मैमा कपनमा जुटेर पुऱ्याएर म फेरि सनिबार 3 हप्ता पुग्यो र आइतबारको दिन फेरि मलाई टिचिङ हस्पिटलमा भाइ भतिजाले भने कस्तो के भएछ त, त्यस्तो साह्रो मान्छे ल्याएको अहिले हिँड्ने र आउने शक्ति दिइसक्नु भयो, निको भइसक्यो, अब एकचोटि चेक गर्नु लैजाउँ भनेर भन्नुभयो। र लगेर भिडियो एक्सरे गर्दा मेरो रोग हटिसकेछ। ईश्वर हजुरलाई धन्यवाद छ येशू मसीहको नाममा। र डाक्टरले के भन्नुभयो, अपरेसन गर्नु पर्दैन, नर्मल भइसकेछ, दबाईले नै काट्ने रहेछ भनेर मलाई 800को दबाई दिएर पठाएको थियो। अपरेसन गर्नु ल्याएको मान्छेले 800को दबाईले मलाई भ्याउँथ्यो होला, र अपरेसन गर्नु ल्याएको मान्छेले 800को दबाई दिएर पठाउनु भएको थियो। मैले त्यो दबाई पनि अहिलेसम्म खाएको छुइनँ, म यत्तिकै ठिक छु, मलाई ईश्वरले ठिक पारिसक्नुभयो। ईश्वर हजुरलाई त्यसमा पनि करोड करोड धन्यवाद छ येशूको नाममा। र फेरि मेरो गवाई धेरै छ, हजुरहरू दिक्क नमानिदिनु, म मेरो चाहिँ यति मात्रै भन्छु। मैले थोरै भजन पनि बनाएको छु, यसमा लास्टमा भन्छु। र म छोरीको गवाई भन्न चाहन्छु हजुरहरूको माझमा। यत्रोमा मान्छे के अरे सन्तानको माझमा अगाडि आएर उभिनु पाउँदा म धेरै खुसी छु क्या। ईश्वर हजुरलाई धन्यवाद। र मेरो छोरीको पनि अघि सरले भने जस्तै हो, मेरोमा बिहे गरेको 11 वर्ष भइसकेको थियो, सन्तान दिनुभएको थिएन। र जहीँ विदेश गएको, दुईचोटि विदेश गएको पैसा छोरीको उपचारमै सिद्धिएको थियो। र अनि मैले भने विदेशबाट ज्वाइँ आइसकेपछि एकचोटि हस्पिटल जानुहोस्, तपाईँको कमजोरी छ कि छोरीको कमजोरी छ कि, छोरीको कमजोरी छ भने तपाईँलाई बिहे गरिदिन्छु, कान्छी छोरी छु कान्छी छोरी दिन्छु, तपाईँको कमजोरी रहेछ भने बिहे नसिए त्यतिकै बस्नुहोस् भनेर मैले अनि थापा थैली हस्पिटलमा जानुहोस् भनेर मैले उहाँ ओखलढुङ्गादेखि नै फोन गरेर भने छोरी ज्वाइँलाई। अनि जानुभएछ, जानु हुँदाखेरि दुईजनाकै सन्तान हुनेवाला रहेछ। त केले त दुष्ट शैतानले हो कि होइन त, दुष्ट शैतानले नै सन्तान दिएको रहेनछ। र अनि मैले माघ महिनामा श्रीमानलाई लिएर आएँ। श्रीमानलाई लिएर आएपछि फागुन महिनामा त्यही कपनमा सर म्यामको हातबाट गरम चङ्गाइ गर्नु लाएँ। र सर म्यामको हातबाट फागुन महिनामा गरम चङ्गाइ गराएर लगेपछि त्यही फागुन महिनामा गर्भ रहेछ। हेर्नुहोस्, ईश्वर हजुरलाई धन्यवाद। त्यही फागुन महिनामा गर्भ रहेर मङ्सिरमा चाहिँ छोरो जन्म्यो। अहिले 4 वर्षको छोरो छ अहिले यति क्षमतामा। आज पनि जाने आमा म तपाईँसँग भन्दै हुनुहुन्थ्यो, तर यो केन्द्र नचिनेको कारणले हामी अहिले सुके धारा कता कता पुगेर आएको सोध्दै खोज्दै। र तिमीलाई घुमाउनु सक्दैनँ नानी बाइकमा, धेरै भिडमभिड हुन्छ, तिमीलाई अर्कोचोटि लाने है भनेर उहाँ रुइरहेको थियो, म पनि नाच्न जाने भनेर। त त्यस्तो सन्तान दिनुभएछ ईश्वरले। हजुरहरूलाई पनि दिनुहुन्छ, ढुक्क हुनुहोस्, माग्नुहोस् है, विश्वास गर्नुहोस्, भरिपूर्ण विश्वास गर्न सक्नुपर्छ। र विश्वास कम्ती भयो भने त त्यो जति नै हजुरहरू महिमा आउनुहोस् तर हुँदैन, हुने छैन। र त्यही कारण विश्वास गर्नुपर्छ। र हाम्रो टोक्सेल शाखाको एउटा गवाई सेयर गर्छु है म्यामहरू, गर्दा गर्दा धेरै गवाई त मलाई सेयर गर्नु मन लागेको छ, समयले डाँडा काटेको छ होइन। तर हाम्रो टोक्सेल शाखामा यता माया म्याम बिक हुनुहुन्थ्यो, माया म्याम बिक हुनुहुन्थ्यो, उहाँलाई प्रेसरले ढालेको। साल त मलाई त्यति ख्यालै आउँदैन, अहिले 4 वर्ष भयो त्यो माया म्याम बिकलाई प्रेसरले ढालेको। प्रेसरले ढालेपछि उहाँ ओखलढुङ्गा मिसन लानुभयो र मिसनबाट यहाँ काठमाडौँ पठाउनु भयो। काठमाडौँ पठाउँदा पनि उहाँको व्यथा केही भएन र केही नभइसकेपछि उहीँ घर फर्काएर लानुभयो। घर फर्काएर लगेपछि अनि उहाँ हाम्रै हेमसरहरूले नै गरम चङ्गाइ गरिदिनु भयो र यहाँ घर त्यहीँ वरतिर परतिर पनि आउनु नसकेर अटो रिजर्भ गरेर ल्याउनुहुन्थ्यो। अटो रिजर्भ गरेर हेमसरको घरमा ल्याउनु भयो, हाम्रो महिमा चलाउने घरमा। र त्यस्तै 1 महिना जति अटो रिजर्भ गरेर चाहिँ ल्याउनु भयो। अहिले उहाँ हिँडेर आउने, गीत गाउने, अस्ति यही शाखामा पनि आएर गवाई सेयर गरेर जाने योग्यता दिनुभयो। ईश्वर हजुरलाई धन्यवाद छ येशू मसीहको नाममा। त्यस्तो प्रेसर सेसर त हटाउँछ भने अरू रोग त के हो र ईश्वरको लागि, होइन र? र फेरि म सासूको गवाई थोरै त्यही 80-90 सके 95 वर्षको होला होइन। धेरै खुट्टा दुख्ने, घोडा दुख्ने, हिँड्नै नसक्ने, रातभरि दुख्यो भन्ने, कटकटी खायो भन्ने दुख्ने। र अनि हरेक धामी झाँक्री लगाइयो, डक्टरमा लग्यो, डक्टरमा लाँदाखेरि प्यारालाइस हुनु खोजेको छ भनेर भन्नुभयो। र हो पनि खुट्टा पनि यस्तै निलो थियो, छेपारी निलो बनिसकेको थियो अलिअलि। र अनि लान नसकेर उहाँ घरमै पनि डाक्टर बोलायौँ हामीले, हजुर घरमै पनि डाक्टर बोलाएर उपचार गऱ्यौँ, भएन। र हाम्रै शाखाको टोक्सेल शाखाको हेमसर आउनुभएछ, मेरै घरनिर रागा थियो, भैँसीमा रागामा भैँसी लिएर आउनुभएछ। ए सर, मेरो सासूको खुट्टा पनि यस्तो भएको छ, के गर्नु होला, आउनुहोस् हेर्नुहोस् भनेर मैले बोलाएँ। आएर उहाँले विश्वास गर्नुपर्छ, आमाले पनि यो खुट्टा अहिलेको अहिले जस्ताको तस्ता हुन्छ भनेर भन्नुभयो। र उहाँले गरम चङ्गाइ गरिदिएर चाहिँ सर उहाँ टोक्सेल नपुगी सासु आमा निस्किनु भयो बाहिर। म त अहिले त दुखेको छैन भनेर, अहिले जस्ताको तस्ता खुट्टा हाम्रो जस्तो त त्यस्तै बनाइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद।
च्याङ्गै पनि छाड्ने छैन परमेश्वरको साथ। रोग मुटुको रोग निको पार्ने यीशुलाई धन्यवाद। मुटुको रोग निको पार्ने यीशुलाई धन्यवाद।
मैले ईश्वर चिने त मेरै कारणले मलाई ईश्वर चिनाउनु हुने मेरो रिता दिदी र देवकी बहिनीमा पनि जहाँ हुनुभए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने जुगल गाउँपालिकामा मेरो एकजना भाइले सत्यको बिउ छर्छु भनेर महिमा सञ्चालन गर्नुभएको छ। उहाँको हातबाट मैले ग्रहण चङ्गाइ गरेँ। बिन्दा म्याम हजुर र रविन्द्र सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने त मेरै कारणले एकदमै बिरामी हुने, लत्रेको अवस्था, काम गर्न नसक्ने अवस्था, यो खुट्टा बिमारी भएर एकपट्टिको खुट्टा नै नचल्ने, अपरेसन गर्नुपर्छ तपाईँको खुट्टा त अपरेसन नगरी हुँदैन, छाला हड्डी मासु सबै छुटेको छ, घुँडाको हड्डी दुईपट्टिको दुईतिर भएको छ, अपरेसन गर्नै पर्छ भन्नुभएको थियो डाक्टरहरूले। अनि त्यस्तो अवस्थामा पनि मैले अपरेसन नगरी बसेँ। मेरो सर हजुरले अपरेसन गर्नु हुँदैन, यत्तिकै निको हुन्छ, तिमीलाई अपरेसन गर्नु पर्दैन, डाक्टरहरूले त जे पनि भन्नुहुन्छ नि भन्नुभएको थियो। अनि त्यसैले अपरेसन नगरी बसेको थिएँ। त्यसै बेला ईश्वरले मलाई चुन्ने योजना रहेछ ईश्वरको, र मेरो अपरेसन नगरी बसेँ। अनि त्यसै बेला वैशाखको 10 गते मेरो मम्मी बित्नुभयो। दमको रोगी हुनुहुन्थ्यो, हस्पिटलमा दमको रोगी भएर हस्पिटल भर्ना गरेको थियो। अनि मम्मी बित्नुभयो। बितेर म गाउँ गएको थिएँ, जुगल गाउँपालिका सिन्धुपाल्चोक। अनि मम्मी पनि ईश्वरको सन्तान हुनुहुन्थ्यो। मम्मीले मलाई ईश्वर चिन नानी, तिमीलाई केही हुँदैन, तिमी बिरामी हुँदैनौ, ईश्वर चिन, ईश्वरमा जुट भन्नुहुन्थ्यो। अनि म चाहिँ मान्दैन थिएँ, मलाई थाहा थिएन नि त ईश्वरले यति धेरै आफ्नो सन्तानलाई उच्च स्थानमा राख्नुहुन्छ भनेर मलाई थाहा थिएन। आज आएर थाहा भयो। ईश्वर हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि त्यस दिन मम्मी बितेपछि चाहिँ, अनि मम्मी बितेको कामको भोलिपल्ट नै गाउँमा महिमा सञ्चालन भयो। अनि मलाई मेरो बहिनी दिदी रिताले र बहिनी देवकीले ल हिँड नानी, त यस्तो अवस्थामा त रोएर पीडामा बस्नु भन्दाखेरि त हिँड, तेरो मन हल्का हुन्छ, हिँड भनेर लिएर जानुभयो। अनि मेरो मनमा पनि सत्यको बाटो यही रहेछ, मेरो मम्मी त यही बाटो हिँड्नुभएको थियो, मम्मी बित्नुभयो, म पनि यो बाटो हिँडेँ भने मेरो मम्मीको आत्माले शान्ति पाउँछ भन्ने मेरो मनमा जाग्यो र म महिमा जुटेँ। अहिले मलाई रोग भनेपछि म काम गर्न नसक्ने अवस्थाको मान्छे, मेरो खुट्टामा नि केही पनि हुँदैन, हस्पिटल धाएको धाएकै गर्नु पर्थ्यो। अहिले एउटा औषधि पनि खान पाउँदैन पर्दैन। ईश्वरले मलाई उच्च स्थानमा राख्नुभएको छ, निरोगी बनाएर पुराका पुरा महिनाभर काम गर्न सक्छु। अहिले म एकदम आशिष परेको छ मलाई, 1 वर्ष भयो म जुटेको, अनगिन्ती गवाई दिनुभएको छ ईश्वरले। पाइल्सको मात्रै अपरेसन मेरो दुईचोटि गरेको छ। पाइल्सको अपरेसन गर्दा पनि एकदम महँगो हस्पिटलमा मलाई गराउनु भयो मेरो सर हजुरले। यो चुच्चेपाटीमा रहेछ चाइना ग्रेट वाल, त्यो हस्पिटलमा दुईचोटि गर्दा लगभग मेरो 5 लाख जति पैसा सकियो। त्यति गर्दा पनि मलाई राम्रोसँग निको नभएको पाइल्स अहिले केही पनि छैन। ईश्वरले भला चङ्गा पारेर मलाई राखिसक्नु भएको छ आफ्नो ठाउँमा। छोरी पनि त्यस्तै बिरामी हुन्थिन्। मेरो नानी जन्मेको 6 दिनमा आइसियुमा राख्नु परेको निमोनिया भएर 10 दिन आइसियुमा राखेर डिस्चार्ज गरेर ल्याएपछि पनि महिनामा 2-3 चोटि जस्तो आइसियु बेडमा राख्नु पर्थ्यो मेरो छोरीलाई। मेरो साथमा भनेपछि मैले राख्नै पाउँदैन थिएँ। जति बेला पनि निमोनिया, जति बेला पनि छाती खराब, घ्यार घ्यार त्यस्तो हुने, बाफ दिनुपर्ने, आइसियुमा राख्नुपर्ने, ज्वरो आयो भने पनि नानुलाई औषधिले ठिक नहुने, एकदमै त्यो नसाबाट औषधि हाल्नुपर्ने, आइसियुभित्रै राख्नुपर्ने, त्यस्तो बिरामी हुनुहुन्थ्यो। अहिले नानुलाई पनि महिमा जुटिकन एउटा ज्वरो पनि आउँदैन, नानुलाई पनि एकदम उच्च स्थानमा राख्नु भएको छ। भला चङ्गा पारेर सर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सर हजुरको पनि दुईवटा अपरेसन भइसकेको थियो ईश्वर नचिन्दै, एकचोटि पत्थरको अपरेसन, एकचोटि कानको अपरेसन। अहिले उहाँलाई पनि केही हुँदैन, बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। गएको जेनजी आन्दोलनको बेला जानुभएको, काम पनि गाह्रै पर्यो, ईश्वरको योजना त्यो पनि। पासपोर्ट बुझाएको एक हप्ता 10 दिनमै भिजा लागेर जानुभयो। अनि सकिन्छ होला, मलाई एकदमै गाह्रो छ, गर्ने नसक्ने काम, कति बेर ग्यास लिक हुन्छ भन्ने थाहा छैन, मलाई गाह्रो छ भन्नुभएको थियो। अनि मैले ईश्वरसँग माग्दै गएँ, केही हुँदैन, ईश्वरले सबै हजुरको लागि काम पस्किसक्नु भएको छ, गर्ने योग्यको बनाइसक्नु भएको छ हजुरलाई, हजुर आत्तिनु पर्दैन भन्थेँ। उहाँले पनि प्रार्थना गर्दै गर्नुहुन्थ्यो, वचनहरू सुन्दै गर्नुहुन्थ्यो। अहिले उहाँले म आउँदिनँ, 2 वर्षमा पनि आउँदिनँ, मलाई ठिक छ भन्नुहुन्छ। ईश्वरले काम गरेर खान सक्ने योग्यको बनाउनु भएको छ, भला चङ्गा पारेर राख्नु भएको छ, काम गर्न सक्छु भन्ने ईश्वरको मुख भएर बोल्नु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। भर्खरैको नयाँ गवाही गर्न चाहेँ मैले। मेरो बुवा बिरामी हुनुहुन्थ्यो अस्ति वैशाख 10 गते मेरो मम्मीको 1 वर्षको मासिकको लागि गएको थियौँ हामी सबैजना। अनि बुवालाई ठिक थियो। अनि मासिक सकिने बित्तिकै शैतानले दुष्टले मेरो बुवालाई ढाल्यो, एकदम उठ्न नसक्ने बिरामी बनायो। अनि बुवालाई हस्पिटल लिएर आयौँ, औँसीको दिन हस्पिटल ल्याएको। ल्याउँदाखेरि त बुवालाई त हार्ट एट्याक भएर, मुटुलाई हार्ट एट्याक भएर भल बन्द भएको छ भन्नुभयो डक्टरले। अनि डक्टरले त्यस्तो भन्नुभएपछि बुवाको उपचार गर्दा गर्दै बुवालाई त आइसियुमा हाल्नु पर्यो, केही होस थिएन बुवालाई। आज सबैले आस मार्नु भएको थियो, मैले त मम्मी पनि गुमाएँ, बुवा पनि गुमाउनु पर्छ भन्ने लागेको थियो मलाई। अनि मैले केही मागिनँ, ईश्वरलाई मागेँ, ईश्वर मैले त मम्मी पनि गुमाइसकेँ, मम्मी पनि ईश्वरकै सन्तान हुनुहुन्थ्यो, बुवा पनि जुट्न त सक्नुभएको छैन, अब हजुरले जुटाउनुपर्छ, ईश्वर हजुरको हातमा छ, हजुर डाक्टर भएर उपचार गरिरहनु भएको छ बुवालाई भने आइसियु बेडमा हाल्यो, बुवालाई आइसियुमा हाल्यो, कति दिनसम्म आइसियुमा हाल्यो। अनि 10 दिन 11 दिनमा बुवालाई निकाल्यो आइसियुबाट। आइसियुबाट निकालेपछि बुवालाई अपरेसन गर्नुपर्छ, यो मुटुको भल बन्द छ, नसाबाट पाइप छिराएर अपरेसन गर्नुपर्छ, उहाँलाई ब्लड जाम भएको छ, ब्लड खोलेर हेर्नुपर्छ, कुन नसामा ब्लड जाम भएको छ हेर्ने भनेर। अनि अघिल्लो दिन बेलुका सबै सामान राति नै हतार हतार किनाउनु भयो डक्टरहरूले, अपरेसनको सामान अनि डक्टर चार्ज सबै तिरिसकेर रेडी, भोलिपर्स अपरेसन गर्नु भनेर रेडी गर्नुभयो। अनि मैले ईश्वरसँग मागेँ, ईश्वर बुवा त यस्तो उमेरको हुनुहुन्छ, 63 वर्षको हुनुहुन्छ, रोगले गर्दाखेरि बुवा एकदमै कमजोर हुनुहुन्छ, अपरेसन गर्दा त बुवालाई गाह्रो हुन्छ, ईश्वर हजुरले अपरेसन नगरी ठिक बनाउनुहोस्, हजुर डक्टर भएर ठिक बनाउनुहोस् भनेर मागेको थिएँ त्यही दिन बेलुका। अनि भोलिपल्ट डक्टर राउन्डमा आउनुभयो, तपाईँहरूको यो औषधि सबै फिर्ता गर्नुहोस्, अपरेसन गर्नु पर्दैन अहिले भन्नुभयो। डक्टर आफै भएर ईश्वरले बुवाको अपरेसन बिना अपरेसन निको बनाउनु भयो। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, जीवन दिनुभएको छ, आज बुवाको जीवन दिनुभएको छ, छोरीको, सर हजुरको, मेरो सबैको जीवन दिनुभएको छ, हाँसी खुसी राख्नुभएको छ फ्यामिलीमा। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि त्यति नै बेरी बुवा आइसियुमा हुँदा फेरि मेरो जेठानी पनि प्रेसरले हानेर मुख बाङ्गो बनाएर दुष्ट शैतानले त्यही हस्पिटलमा भेला गराए। दुईवटा बिमारी मेरो घरमा, यतातिर जेठानी बिरामी, उतातिर बुवा बिरामी, दुईजना बिरामी। अनि मैले फेरि उहाँलाई चाहिँ, मेरो जेठानीलाई चाहिँ नाकको क्यान्सर भइसकेको छ, अनि 3-4 वर्ष नै भइसक्यो क्यान्सर भएको, डक्टरले उपचार हुँदैन तपाईँको भन्नुभएको छ। अनि फेरि त्यो प्रेसरले मुखलाई हानेर पुरा मुख बाङ्गो बनाएर हस्पिटल ल्याए दुष्ट शैतानले। अनि मैले जेठानीलाई पहिला नै, दिदी हजुर त महिमा जुट्नुहोस्, कस्तो कस्तो क्यान्सर रोग निको भएको छ हजुरको, यो केही होइन, निको भइहाल्छ, यस्तो रोग त केही होइन, निको हुन्छ, हजुर महिमा जुट्नुहोस् भन्दाखेरि उहाँहरूले बरु म मर्न तयार, महिमा जुट्न तयार छैन भन्ने शब्द गर्नुहुन्थ्यो मलाई। अनि हस्पिटल आउनुभयो, अनि मैले प्रार्थना गरेँ, भेट्न गएँ, दुईतिरै बिरामी हेरेँ मैले। अनि दुईतिर बिरामी हेर्दै थिएँ, अनि बिरामी हेर्दा हेर्दै अनि जेठानीको लागि पनि मागेँ मैले, ईश्वर यो पनि हजुरलाई जिम्मा दिएको छु, हजुरलाई सुम्पेको छु, यो पनि हजुरले बिना अपरेसन निको गराउनुपर्छ। कानको अपरेसन भनेर उहाँको नि बेलुका नै सामान किनेर सबै रेडी गरिसक्नु भएको थियो। भोलिपल्ट उहाँको नि यो अपरेसन अहिले हुँदैन, अब अहिले गर्नु पर्दैन, गरे पनि कानको गर्नु पर्दैन, नाकको अपरेसन पछि गर्नु, अहिले डिस्चार्ज गरेर लानु, अहिले अपरेसन गर्नु पर्दैन, अहिले ठिक भइसक्यो, मुख सिधा भयो, औषधिले नै उपचार गर्नु पर्दैन अहिले भनेर घर पठाउनु भयो। ईश्वरलाई धन्यवाद। दुईवटा बिरामी एकैचोटि ईश्वरले निको बनाउनु भयो। ईश्वर धन्यवाद।
ईश्वरलाई धन्यवाद। गवाई त अनगिन्ती छ, ईश्वरले दिनुभएको गवाई कहिले नि सकिँदैन। ईश्वरलाई धन्यवाद दिएर नि कहिल्यै सकिँदैन। जोरदार तालीले सम्मान गर्नुहोला ईश्वरलाई। यति महान ईश्वर हुनुहुन्छ, सर्वशक्तिमान ईश्वर। हरेक कुरामा ईश्वरलाई विश्वास गर्दै जानु। आज म एक वर्ष भयो छुटेको, जम्मा एक वर्षमा मैले अनगिन्ती गवाई पाएको छु। ईश्वरले दिनुभएको गवाई कहिले बिर्सिने छैन। म एक मुठी सास रहन्जेल, थोप्पा थोप्पा रगत शरीरमा बगुन्जेलसम्म ईश्वरको राज्यबाट हट्न नपरोस्। ईश्वर भरिपूर्ण आशिष दिनुहोस् हजुरको सन्तानलाई भनेर माग्छु।
त्यत्रो पहिरो गयो एक वर्ष अगाडि, कति मान्छेहरू पनि बित्नुभयो, कतिको झन् धनहरू, कतिको जग्गा जमिनहरू नष्ट भए। त्यो बेलामा पनि हाम्रो उद्धार शान्ति केन्द्र नेपाल सक्रिय भएर ती जति पनि घरविहीन हुनुहुने त्यहाँका जनताहरूलाई पनि 56वटा घर धुरीलाई आर्थिक लगायतका लत्ता कपडाहरू सेवा गर्नुभएर सेवा गर्नुभयो उद्धार शान्ति केन्द्र नेपालले। त्यस कारणले उद्धार शान्ति केन्द्र नेपाल भनेको अन्य सङ्घ संस्थाहरूभन्दा पनि यो समाजको एक ज्योति हो, एक बलेको ज्योति हो कि हरेक दुःखमा कष्टमा परेकाहरूलाई सेवा गर्नुहुन्छ यो उद्धार शान्ति केन्द्र नेपालले। त्यस कारणले यस उद्धार शान्ति केन्द्र नेपालको ब्यानर मुनि, छाया मुनि बस्नु भएको छ, छहरी मुनि बस्नु भएको छ। सोच्नुहोस् पिता, मलाई हजुरले एक असल स्थानमा ल्याएर चाहिँ राख्नु भएको रहेछ भन्ने चाहिँ हजुरहरूले मनमा राख्नुहोला। सचमा सामाजिक कार्य पनि यही संस्थाद्वारा ईश्वरले गर्नुभयो भने आज हरेक दिन दुखीहरूलाई, रोगमा परेकाहरूलाई, मर्नका लागि संसारबाट चाहिँ बिदा लिनका लागि हिँडेकाहरूलाई पनि आज ईश्वरले यसै संस्थाको मार्फतबाट चाहिँ परमेश्वरले हरेकले जीवन दिनुभयो। त्यस कारणले ईश्वरलाई धन्यवाद गरौँ, एकचोटि तालीले सम्मान गरौँ हाम्रा परमात्मालाई। जीवन दिनुहुने ईश्वर, स्वर्गको राज्य चिनाउनु हुने ईश्वर, हरेकलाई भाग्यमानी तुल्याउनु हुने ईश्वरको आज हामी जय जयकार गरिरहेका छौँ। त धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा भन्दै यो समय अब गवाही वचनको समय रहेको छ। सम्पूर्णले गवाहीलाई पनि आत्मामा ग्रहण गर्नुहोला, वचनलाई पनि आत्मामा ग्रहण गर्नुहोला। यी सम्पूर्ण चिजहरू भनेको ईश्वरले दिनुभएको हामीलाई उद्धार हुने मार्ग हो। गवाही र वचन, भजन, अन्य भाषा, यी जे जति हुन्छ ईश्वरले हामीलाई उद्धार गर्ने एक स्रोत हो। त्यस कारणले धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा
ईश्वर पिता परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज शनिबारको दिन हजुरले विश्राम दिनुभएको दिन, सभाको दिन, महिमाको दिन, परमेश्वर हजुरको उपस्थितिमा हजुरको योजनाद्वारा यो महिमा हजुरको भइरहेको छ। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हजुरले गवाई वचनमा चुन्नुभएको छ। परमेश्वर मेरो हृदयमा आत्मामा हजुर हुनुहुन्छ, मेरो मुखलाई इस्तेमाल गरेर स्वयं हजुर बोल्दै हुनुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। बढ अगाडि बढ भनेर वचनलाई हृदयमा राखेर परमेश्वरको राज्यमा आउनुहुने परमेश्वरका पवित्र जनहरूलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। परमेश्वर हजुरलाई धन्यवाद गर्छु। यस्ता महान हाम्रो परमेश्वरको लागि तालीले सम्मान गरिदिनु होला र हामीलाई सत्य मार्ग देखाउनुहुने हाम्रा ईश्वर आत्मा हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रा अगुवा सर म्यामहरूको लागि पनि तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु। ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर स्वयं हजुर बोल्दै हुनुहुन्छ। परमेश्वर के बोल्दै हुनुहुन्छ त्यो हजुरलाई थाहा छ, मलाई थाहा छैन। ईश्वर हजुरलाई धन्यवाद गर्छु। मेरो हिजोको दिनमा धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, रोगमा थिएँ, चिन्तामा थिएँ, पिरमा थिएँ, र पनि म रोएर हिँडेको अवस्थामा परमेश्वरले यिनी राहबाट टपक्क चुनेर ल्याएर आफ्नो दाहिने बाहुलीमा राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो आफ्नो रोग समस्यालाई मैले हेरेको थिएन, म आफ्नो शोकमा पर्दा मैले वास्ता गरेको थिएन। जब सर हजुरमा समस्या आउन थाल्यो, सर हजुरमा धेरै पीडा हुन थाल्यो, जब अनि मैले परमेश्वरको सुसमाचार सुने, जब परमेश्वरको राज्यमा पाइला टेकेको थिएँ, त्यसै दिनदेखि परमेश्वरले अद्भुत र अचम्मको काम गरेर देखाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। जति म दुःख र कष्ट अवस्थामा परेको बेलामा मलाई सुसमाचार सुनाएर ल्याउनु भयो। मेरो घर छेउको साइडमा हुनुहुन्छ, उहाँले ल्याउनु भयो, डोरा ल्याउनु भयो, सत्य ईश्वर चिनाउनु भयो। उहाँलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। त्यति बेला लकडाउनको अवस्था थियो, त्यति बेला कोरोनाको महामारी थियो, त्यो बेलामा परमेश्वरले तँलाई
मलाई गरम चङ्गा गराउनु भयो सन्ध्या म्याम हजुर, उहाँलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् र सधैँभरि उन्नति प्रगति हुँदै जाओस्। र हिजोको दिनमा म दुःखको बेलामा थिएँ, कष्टमा जब थिएँ, जब मैले वचन सुने, जब मैले गवाईलाई विश्वास गरेँ, त्यसै दिनदेखि परमेश्वरले आमूल परिवर्तन गराएर ल्याउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। त्यो ऋणको समस्यालाई पनि हजुरले परमेश्वरले हटाउनु भयो, रोग बिमारको समस्यालाई पनि हटाउनु भयो। ममा धेरै रोग बिमार थिए, मैले रोगलाई हेरिनँ, परमेश्वरको सर हजुरमा भएका समस्या देखेर मैले परमेश्वरको राज्यमा पाइला टेकेँ। आज परमेश्वरले मलाई उहाँको जीवनमा अद्भुत कार्य देखाउनु भएको छ, गरेर देखाउनु भएको थियो। हिजोको दिनमा उहाँलाई ऋणमा पारेको थियो, समस्याबाट छुटकारा मुक्त गराउनु, ऋणको सन्तानहरूले तिमीले ऋण लिने छैन, तिमीले अरूलाई ऋण दिनेछौ भन्ने वचन पुरा गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। जब उहाँमा रोग बिमार आउँदा उहाँ धेरै महिमामा आउनुभएको छैन, वचन सुन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र उहाँले वचन पनि सुन्नुहुन्छ, गवाई पनि सुन्नुहुन्छ र पनि उहाँ मनमा कमजोर बनाएर बस्नुभएको थियो। उहाँलाई शैतानले एकदमै कमजोर बनाएर लडाउनु खोजेको थियो। हिजो दिनमा त्यसले आइसियुको ठाउँमा पनि पुऱ्यायो, नचाहिने काम नराम्रो कुरा खाएर हिँड्ने पनि बनाएको थियो। आज त्यसबाट छुटकारा मुक्त गराउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। उहाँले एकदम प्रेसर बनाइदिएर एकदम मन कमजोर बनाएर तपाईँ त एक्लै नहिँड्नुहोस्, तपाईँ त एकजना साथी लिएर हिँड्नुहोस् भन्ने बनायो। आज मलाई यो भइरहेको छ, डक्टरले यो भनेर भन्नुभयो भनेर त्यो डक्टरको कुरा सुनेन। हामी त ईश्वरको सन्तान ग्रहण गरिसकेका छौँ, परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, नडराउनुहोस् भनेर उत्साहित गराउँदा एकदम वचन गवाईले ठिक बनाएर आज त्यो पेसालाई पनि येशूमा नष्ट गरेर परमेश्वरले फालिदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। त्यो 4 वर्षको ऋण पनि परमेश्वर हजुरले पत्तै नपरेको कहाँ लगेर हजुरले ऋणको आत्मालाई हटाएर आशिष बसाइदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। परमेश्वर हजुरले वचनले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीले समस्यालाई नहेर, मेरो महिमालाई हेर, समस्यालाई टेक त तिमीले मेरो महिमालाई देख भन्नुभएको वचन पुरा गर्नुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु। मेरा रोगमा मेरो शरीरमा अनगिन्ती रोग थिए, मेरा 25-26 वर्षसम्म भएका रोग, दम रोगलाई फालिदिनु भयो, डिप्रेसन रोगलाई फालिदिनु भयो, पाइल्स रोगलाई फालिदिनु भयो, माइग्रेनका समस्याहरू शरीरमा भएका अनगिन्ती रोगलाई येशूमा नष्ट गरेर फालिदिनु भएर आज भला चङ्गा गरेर उहाँको दाहिने बाहुलीमा राखेर छत्र छामेर छम छम नाचेर हिँड्ने योग्यको हजुरले बनाउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु। हजुरले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, तिमीलाई रातमा आउने त्रास र तिमी रातमा आउने त्रास र दिउँसोमा उडेर आउने बाणदेखि पनि नडराउ भन्नुभएको वचन पुरा गर्नुभएको छ। परमेश्वर हामीमा भएका डरको आत्मा फालिदिएको छ। हो, हामी जति अगाडि बढ्छौँ परमेश्वरले उति लडाउनु खोज्दछ। जति मेरो परमेश्वरले भन्नुभएको छ, जति मेरो सन्तान मेरो धार्मिकताको राज्यमा अगाडि बढेर हिँड्छ, त्यसले मेरो जीवन मेरो खातिर त्यसले कष्ट भोग्नेछ र पनि त्यो मेरो सन्तानको अलिअलि छ। जब समस्या आउँछ जो स्थिर भएर बस्छ त्यो चाहिँ मेरो प्रिय सन्तान हुनेछ भन्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। यति हृदय छन्छु कि परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीलाई मैले सिकारीको पासोबाट पनि छुटाउनेछु, प्राणघातक रोगबाट बचाउनेछु, तिमीलाई कुनै अनिष्ट हुने दिने छैन र तिम्रो घर नजिक कुनै पनि विपत्ति आउन दिनु छैन भन्नुभएको वचन आफ्नो सन्तानको लागि पुरा गरेर देखाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। यति उत्साहित हुन्छु कि परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तँलाई नयाँ र तिखा अन्न कुट्ने हतियार बनाउने छु, ती हतियारले तैँले पर्वतलाई छाट्नेछस्, तैँले त्यो डाँडा काँडालाई पनि भुस बनाएर उडाउनेछस् भन्नुभएको वचन हजुरले पुरा गर्नुभएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। हजुरले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, तेरा शत्रुलाई तेरो पैतालो मुनि हालिदिन्छु, तँलाई उच्चमा राख्नेछु। हे मेरो सन्तान, तेरा शत्रुलाई तैँले खोज्दा पनि भेटाउने छैनस्, तेरो दायाँपट्टि दसौँ हजार शत्रु आए पनि तेरो अगाडि पछाडि हट्ने छैन। हे मेरो सन्तान भन्नुभएको वचन पुरा गर्नुभएको छ। ईश्वर हे मेरो सन्तान, तिमी मेरो पवित्र मन्दिर हौ नि, नडराउ न। हे मेरो सन्तान, तिमीलाई कुनै पनि विपत्ति आउन दिने छैन। हे मेरो सन्तान, जसले तिम्रो विरुद्धमा युद्ध गर्नेछ त्यो आफै विफल भएर नष्ट भएर जानेछ भन्नुभएको वचन पुरा गर्नुभयो। आज ईश्वर हजुरलाई धन्यवाद गर्छु। म जस्ता जति पनि पीडित, दुःख, कष्ट, रोग, बिमार, पीड, चिन्तामा परेका छन् परमेश्वर सधैँभरि निर्दोष आत्मा भएर हजुरको धार्मिकताको खोजी गरेर सधैँभरि सुसमाचार प्रचार गरेर हिँड्न सकौँ परमेश्वर भनेर मागेको छु। यो पनि पुरा गर्नुहोस् परमेश्वर, हजुरले गरिसक्नुभयो ईश्वर हजुरलाई धन्यवाद गर्छु। जति पनि हजुरका छोराछोरीहरूमा दुःख, समस्या, कष्ट बोकेर आउनुभएको छ, आज हजुरको यिनै गवाई वचनले अद्भुत जीवित जिउँदा काम प्रकट
देखाइसक्नु पिता, हजुरलाई धन्यवाद गर्छु। सर म्यामको मुखारबिन्दुबाट दिनुभएको दुईधारी तरबारभन्दा पनि वचन जीवित र जिउँदा वचनले आज जीवन पाएको छ भने हामीले वचन खानुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा सधैँभरि परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्, गवाईलाई जीवनमा प्र्याक्टिकल गरेर हेर्नुहोस्, परमेश्वरले अद्भुत काम गरेर देखाइसक्नु ईश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा जति पनि दिनुभएका हजुरले मलाई दिनुभएका यिनै गवाई वचनले सम्पूर्ण निर्दोष हजुरको पवित्र सन्तानको लागि ठुलो दबाई भइसकेर निर्दोष हजुरको पवित्र सन्तानलाई दिनुभएको गवाई वचनले मलाई ठुलो दबाई भइसक्यो। मेरो परिवारमा, मेरो आफ्ना आफन्तमा अद्भुत र अचम्मको काम गरेर देखाइसक्नु पिता, हजुरलाई धन्यवाद गर्छु। यति भन्दै परमेश्वर फेरि पनि हजुरले दिनुभएको अद्भुत गवाई पस्किनेछु र यति भन्दै परमेश्वर हजुरबाट म ओझेल हुन चाहन्छु र सबैलाई परमेश्वर हजुरले आशिष दिनुहोस्। परमेश्वर हजुरलाई धन्यवाद गर्छु। मेरो चाहत भन्नुपर्दा हजुरले दिनुभएको यो मेरो शरीरमा एक मुठी सास र एक थोपा रगत चल्छ, जबसम्म हजुरले यो धरतीमा सास र प्राण दिइराख्नुहुन्छ निर्दोष मनबाट निर्दोष आत्माबाट हजुरको महिमा गरिरहन्छु पिता, हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा हाम्रो महान परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। हाम्रा यस्ता हृदयमा हुनुहुने हाम्रा सत्य ईश्वरलाई चिनाउनु हुने अगुवा सर म्यामको लागि पनि तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु येशूको नाममा।
नाममा। अब ईश्वरको गवाही भन्नुपर्दा त सबभन्दा ठुलो गवाही भनेको त ईश्वर आफै चिन्नु नै सबभन्दा ठुलो गवाही हो के। पहिला हामीले ईश्वर नचिन्ने कस्तो थियो, पहिला हामी हस्पिटलमा जान्थ्यौँ, धामी झाँक्रीमा जान्थ्यौँ, केही हुन्थ्यो त? केही पनि हुन्थेन, उल्टै हामीलाई उल्टै व्यथा लागेर अझै थला परेर बस्थ्यौँ। तर जबदेखि हामीले ईश्वर चिनेका छौँ नि, तबबाट ईश्वर पिताले हामीलाई एकदम उच्च स्तरमा राखेर एकदम एकदम भलाचङ्ग पार्नु भएको छ कि छैन हजुर भन्नु त? ल छ नि है। अब ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वर पितालाई गिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। मैले ईश्वर चिनेको चाहिँ मेरै मम्मीको कारणले हो। अनि मम्मीले चाहिँ मेरो अमृता माइजू हुनुहुन्छ, उहाँलाई पनि टाढैबाट भए पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। सुरुमा मम्मीले ईश्वर चिन्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै मम्मीले दाइ र मलाई पनि ईश्वर चिनाउँदै जानुभयो। सुरुमा त विश्वास लाग्थेन, के होला यो, कस्तो होला यो, यस्तो ताली बजाएर नि केही हुन्छ र यस्तो नाचेर नि केही हुन्छ जस्तो लाग्थ्यो। तर बिस्तारै बिस्तारै जब ईश्वरमा अगाडि बढ्दै गयो, जब बिस्तारै बिस्तारै जब ईश्वरको वचन गवाई तथा भजनमा अगाडि बढ्दै गयो, तब तब थाहा भयो कि संसारमा ईश्वरभन्दा ठुलो केही पनि हुनुहुन्न भन्ने कुरा मलाई त्यसपछि बल्ल थाहा भयो। यसमा नि म ईश्वरलाई अरू गिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। जस्तै अब पहिला मम्मी धामी झाँक्री कहाँ जानुहुन्थ्यो, यो डक्टर कहाँ जानुहुन्थ्यो, यो त्यो गर्नुहुन्थ्यो। पहिला मम्मीलाई धेरै दुःख थियो, धेरै पीडाले समस्याएर बस्नुभएको थियो। तर जबबाट मम्मीले ईश्वर चिन्नु भएको छ, तब उहाँको मुहारमा छुट्टै मुस्कान देखेर पनि ईश्वर पिताले मलाई पनि धेरै उत्साहित पार्नु भएको छ क्या। यसमा नि ईश्वर पितालाई म अलिकति धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। यहाँ आउनुभन्दा अगाडि पनि मलाई डर लागिरहेको थियो, हे ईश्वर के बोल्ने होला, यस्तो त हल्का हुन्छ नि। मेरो पहिला चाहिँ कस्तो थियो भन्दाखेरि स्टेज फियर थियो, के भन्दाखेरि अगाडि जाने बित्तिकै डर लाग्थ्यो, दुई तिनजनाको अगाडि बोल्न पाएन, कामेर कस्तो कस्तो हुन्थ्यो है, अनि एकदम डर लाग्थ्यो क्या। तर अहिले ईश्वर पितामा लागेपछि ईश्वर पिताले यो डरलाई हटाइदिएर एकदम हजुरहरूको सम्पूर्णको अगाडि बोल्न सक्ने योग्य ईश्वरले मलाई बनाउनु भएको छ क्या। यो ईश्वर पिताले मलाई दिनुभएको एकदम ठुलो गवाही हो क्या। यसमा नि म ईश्वर पितालाई गिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। यसै गरी ईश्वर पितामा विश्वास गरिरहेको थियो दाइ र मैले निरन्तर विश्वास गरिरहेको थिएँ। त्यसै गरी ईश्वर पिताले हामीले एकदम उच्च स्थानमा पुर्याउनु भयो के। दाइ अहिले युकेमा छ अनि दाइलाई पनि एकदम राम्रो छ। यसै गरी मम्मी पनि एकदम खुसी हुन्छ र ईश्वर पिताले मलाई पनि एकदम उच्च स्थानमा राखेर एकदम उत्साहित पार्नु भएको छ क्या। यसै ईश्वर पितालाई गिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। ईश्वर पिताले आफ्नो वचनमा भन्नुभएको छ त, हे मेरा सन्तान, तिमीले रायोको दाना जति मात्रै विश्वास गर भनेर भन्नुभएको छ के, अनि म तिमीलाई एकदम भरिभराउ पार्नेछु भनेर ईश्वरले भन्नुभएको छ कि छैन भन्नु त? ल भन्नुभएको छ नि होइन? ल एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् त। भनेपछि ईश्वरमा विश्वास गर्न हामीलाई धेरै केही चाहिँदैछ त? चाहिँदैन, अवश्य पनि चाहिँदैन। हामीले रायोको दाना जति मात्रै विश्वास पनि गर्न सक्यो भने ईश्वर पिताले हामीले हाम्रो सम्पूर्ण समस्याबाट नासरत येशूको नाममा हट गराइदिनुहुन्छ के। ईश्वर पितालाई म गिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। अहिलेको जीवनमा जस्तो खुसी छ, जस्तो उमङ्गले ईश्वरले भरिदिनु भएको छ नि होइन, त्यो सांसारिकमा हुँदाखेरि कहिले पनि हुन्थेन होला के। जस्तै हजुरहरूलाई पनि हुन्थेन होला क्या। सांसारिकमा हुँदा कस्तो थियो, सधैँ थला परेर बसिरहने, सधैँ काम नबन्ने। तर जबबाट हामी सम्पूर्ण ईश्वरमा जुटेका छौँ तबबाट ईश्वरले के गर्नुभएको छ, हामी सम्पूर्णलाई उच्च स्तरमा राख्नु भएको छ कि छैन त? हो, ईश्वर पितालाई अरू गिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। म हाम्रो अग्रज अगुवाहरूलाई पनि।
ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। उहाँले हामीहरू सम्पूर्णलाई ईश्वरको बाटो देखाइदिनु भयो र हामीले अहिले फलो गरिरहेका छौँ र ईश्वरको वचन पालना गरेर ईश्वर पिताले हामी सम्पूर्णलाई एकदम उद्धार गर्नुभएको छ, एकदम उच्च स्तरमा लानुभएको छ कि छैन त हजुर? लानुभएको छ होइन? हाम्रो अग्रज अगुवाको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वर पितालाई अलिकति धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। म पढ्न त राम्रै पढ्ने मान्छे हो, तर मेरो ग्रेड चाहिँ राम्रो आउँथेन। 11-12 हुँदाखेरि म लास्टै मिहिनेत गर्ने मान्छे, रात रातभर बसेर पढ्ने मान्छे हो। तर किन हो खै मेरो ग्रेड चाहिँ कहिले पनि राम्रो आउँथेन, सधैँ पासिङ मार्क्स मात्रै आउँथ्यो। अनि सधैँ टिचरले मलाई हल्का त्यो के हो आयुष तिम्रो पारा यस्तो गर्ने हो भनेर सधैँ भन्नुहुन्थ्यो, तिमी त पढ्ने विद्यार्थी जस्तो लाग्थ्यो भनेर भन्नुहुन्थ्यो मलाई चाहिँ होइन। तर मैले चाहिँ यो कुरा ईश्वरसँग मागिरहेँ अनि ईश्वर पिताले मेरो 12को फाइनल इक्जाममा A+ ल्याउन सक्ने योग्यता ईश्वर पिताले गराउनु भयो कि। यसमा नि म ईश्वर पितालाई अलिकति धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। अहिले आफू मात्रै उत्साहित भएको छैन कि हजुरहरू सम्पूर्णलाई धेरैजनालाई उत्साहित गर्न सक्ने योग्य पनि ईश्वर पिताले मलाई बनाउनु भएको छ कि। अब ईश्वर पिताले मलाई यति काबिल यति योग्य बनाउनु भएको छ भने ईश्वर पिताले हजुरलाई गर्नु हुँदैन त? अवश्य पनि गर्नुहुन्छ कि। तर हामीलाई चाहिने के हो? एउटा विश्वास मात्रै चाहिने हो कि। एउटा दृढ विश्वास मात्रै भयो भने पनि ईश्वर पिताले एकदम हाम्रो कामलाई अगाडि बढाएर एकदम हामीलाई उच्च स्तरमा राख्नुहुन्छ कि हुँदैन ल भन्नु त? हुन्छ। तर हामीलाई के मात्रै चाहिने हो? विश्वास मात्रै चाहिने हो क्या। विश्वासले नै हामी सम्पूर्ण माथि जाने हो। ईश्वरको वचन पालना गर्ने, ईश्वरको महिमा गर्ने, यसमै ईश्वरले हामीलाई एकदम उच्च स्तरमा राख्नुहुन्छ क्या। एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस् त। ईश्वर पितालाई म के धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु। अहिले एकदम खुसी पार्नु भएको छ कि ईश्वरले। मेरो आफ्नै बाबा नभए पनि ईश्वर पिता जस्तो महान बाबा पाउँदा चाहिँ म एकदम खुसी भएको छु कि ईश्वर पिताले मलाई एकदम उच्च स्तरमा राखेर एकदम उत्साहित पार्नु भएको छ। त्यही हो कि मेरो लागि सबभन्दा ठुलो गवाई भनेको के। ईश्वरले भन्नुभएको छ, हे मेरा सन्तान म तिमीलाई छत्र छाया मुनि राख्छु भनेर भन्नुभएको छ। हे मेरा सन्तान म तिमीहरूलाई एकदम स्वर्गको दूत खडा गरेर जता जान्छौ त्यहीँ पुर्याउने छु भनेर भन्नुभएको छ कि छैन त? भन्नुभएको छ होइन? भनेपछि अब हामी ईश्वरमा विश्वास गरेर ईश्वरको महिमामा अगाडि बढ्यो भने ईश्वर पिताले अवश्य पनि हामीलाई उच्च स्तरमा राख्नुहुन्छ कि हुँदैन भन्नु त ल? हुन्छ। मलाई राख्नुभयो, यहाँहरू सम्पूर्ण लिडरजनहरूलाई राख्नुभयो, लिडरहरूलाई राख्नुभयो भने हजुरलाई राख्नुहुन्छ कि हुँदैन त? हुन्छ। त्यही भएर ईश्वरलाई जोरदार तालीले सम्मान गर्नुहुन्छ। ईश्वर पितालाई के धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। यसै गरी म मेरो मम्मीलाई पनि एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छु। मम्मीकै कारणले होला ईश्वर चिनेको। अब मम्मीले नचिन्नु भयो भए त कसरी हामीले चिन्थ्यौँ होला र। सुरु सुरुमा त विश्वासै लाग्थेन, तर पछि ईश्वरमा बढ्दै जाँदाखेरि चाहिँ एकदम अटल विश्वास, एकदम राम्रो विश्वास ईश्वर पिताले गर्न सक्ने योग्यता बनाउनु भएको छ कि। अनि बल्ल पो थाहा भयो त ईश्वरभन्दा ठुलो यो संसारमा केही पनि छैन भन्ने कुरा मलाई त्यसपछि बल्ल थाहा भएको हो कि। ईश्वर पितालाई अनेक धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। अब मैले थाहा पाएँ ईश्वर पिताले मलाई उद्धार गर्नुभयो भने अवश्य पनि हजुरहरू सम्पूर्णको हजुरकै विश्वासको कारणले ईश्वरले हजुरलाई उद्धार गर्नुहुनेछ कि। यसमा नि म ईश्वर पितालाई अनेक धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। पहिला म अगाडि आएर केही बोल्नै सक्थिनँ कि, हल्का फुल्का बोल्न नि पुरै काँपेर हल्का फुल्का कस्तो हुन्थ्यो कि भन्दाखेरि अगाडि बोल्नै सक्थिनँ कि, बेहोस होला जस्तै हुन्थ्यो कि। तर अहिले ईश्वर पिताले के गर्नुभएको छ भन्दाखेरि अहिले सबैको अगाडि आएर बोल्न सक्ने योग्य ईश्वर पिताले मलाई गराउनु भएको छ कि। अब ईश्वर पितालाई अलिकति धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। ईश्वर पिताले भन्नुभएको छ म तिमीलाई घातक रूढीबाट बचाउँछु भनेर ईश्वर पिताले भन्नुभएको छ। तर हामीले के गर्नु पर्यो? त्यसमा विश्वास गर्नु पर्यो। विश्वासद्वारा नै सबै कुरा चल्ने हो कि होइन हजुर भन्नु त? जति विश्वास गर्यो, जति अन्य भाषा गर्यो, जति ईश्वरको वचनमा अगाडि बढ्यो, त्यति नै ईश्वर पिताले हामीलाई उच्च स्तरमा राख्नुहुन्छ हो कि होइन भन्नु त? हो। ल ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहुन्छ। ईश्वर पितालाई अलिकति धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अहिले म लगायत मेरो सम्पूर्ण परिवारलाई पनि एकदम राम्रो छ। मेरो दाइ पनि अहिले युके जानुभएको छ, उहाँलाई पनि त्यहाँ एकदम राम्रो ईश्वर पिताले गराइदिनु भएको छ। यसमा नि ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। यसै गरी मेरो जीवनमा भएको सम्पूर्ण कार्यहरूमा ईश्वरले मलाई सधैँ डोलाउँदै लानु भइरहेको छ। मैले जे जति गरे पनि ईश्वरसँग माग्छु, हजुरहरू पनि माग्नुहोला। जति ईश्वरसँग माग्छौ, जति ईश्वरसँग गुनासो गर्छौ, त्यति नै ईश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। यसमा नि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु। मेरो यो गवाई तथा वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु।
किनकि सम्पूर्णको जिन्दगीमा गवाही छ होइन, त्यही भएर त हामी आज उद्दार शान्ति केन्द्रमा छौँ। गवाही नै थिएन भने हामी कोही पनि यहाँ हुन्थेनौँ होला। जब उद्दार शान्ति केन्द्रमा आएँ तब अनगिन्ती गवाही पाएँ होइन। मैले चाहिँ उद्दार शान्ति केन्द्र जोइन गरेको चाहिँ मेरो श्रीमतीको कारण र मम्मीको कारणले हो। मैले चाहिँ हरेक हुन्छ नि संसारबाट फालिएर अनि त्यस पछाडि धामी झाँक्रीबाट फालिएर कहीँबाट पनि केही नभएपछि चाहिँ जब ईश्वरको महिमा आए तब सत्य जीवित ईश्वरले चाहिँ हर असम्भव चिजलाई चाहिँ के गर्नुभयो त सम्भव गर्नुभयो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। श्रीमतीमा चाहिँ हरेक समस्या थियो, कामले छोप्नेको समस्या थियो, अनि धामी झाँक्रीले पनि तपाईँको गर्दाखेरि चाहिँ अब यो व्यथा छिपिसकेको छ, अब केही पनि गर्न सकिँदैन भनेर चाहिँ फालिएको थियो। अनि हस्पिटलमा पनि 180 पर्थ्यो एउटा ट्याब्लेटको, त्यस्तो औषधि खुवाउनु पर्थ्यो। हप्तै पछि लाँदा पनि कहीँबाट पनि रोग ठिक भएको थिएन। जब सत्य जीवित ईश्वरमा आयो तब के भयो त उद्धार भयो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। होइन, जिन्दगीमा त यति धेरै गवाई छ कि सबैले भन्नुहुन्छ गवाई भनेर चाहिँ हामीले थाक्दैनौँ क्या, दिनरात भने पनि गवाई सकिँदैन। त्यति धेरै चाहिँ ईश्वरले के दिनुभएको छ त गवाई दिनुभएको छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले भन्नुभएको, ईश्वरले दुई चिज बनाउनु भएको छ अरे, एउटा सुख, एउटा संसारमा चाहिँ दुईवटा चिज छ अरे क्या, एउटा सुख छ अरे, एउटा दुःख छ होइन। त्यो सबैको जीवनमा छ कि छैन भन्नुहोस् त? छ। तर हामी के हुन्छ, सुख हुँदा मात्रै हामी के हुन्छौँ त खुसी हुन्छौँ। तर परमपिता परमेश्वरले के भन्नुभएको छ भने मेरो सन्तान सुख र दुःख बनाउने त मै हो भने सुखमा पनि खुसी हो, दुःखमा पनि खुसी हो भन्नुभएको छ क्या परमेश्वर पिताले। त्यही भएर हामी सुख हुँदा मात्रै चाहिँ खुसी हुने अनि दुःख हुँदा चाहिँ दुःखी हुने होइन, किनकि दुवै चिज बनाउने को हो त ईश्वरले हो। हामी जब दुःख हुन्छ त ईश्वरलाई चिनेपछि सुख आउँछ। त्यही भएर परमपिता परमेश्वरले भन्नुभएको छ मेरो सन्तान दुवै चिज बनाउने म हो, सुख पनि दुःख पनि। त जब तिमीलाई दुःख हुँदैन त कसरी मलाई चिन्छौ होइन? जब तिमीलाई जीवनमा तिमीलाई दुःख आउँदैन त कसरी मलाई चाहिँ तिमीले ग्रहण गर्छौ? त्यही भन्नुभएको छ कि छैन ईश्वरले? भन्नुहोस् त। जब हामीले संसारमा दुःख आउँछौँ, संसारबाट फालिन्छ, डक्टरबाट फालिन्छौँ, घर परिवारबाट फालिन्छौँ, हर असम्भव चिजबाट फालिन्छौँ, तब के हुन्छ त दुःखबाट झेलेपछि जब ईश्वरमा आउँछौँ तब सुख पाउँछौँ। त्यही भएर परमपिता परमेश्वरले वचनमा भन्नुभएको छ मेरो सन्तान सुखमा पनि मलाई रोज, दुःखमा पनि मलाई रोज्यो भने तिमीले के गर्छौ त जिन्दगीमा सफलता पाउँछौ भन्नुभएको छ। यसै परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले भन्नुभएको छ मेरो सन्तान मलाई विश्वास गर, संसारलाई होइन, कुनै मनुष्यलाई होइन। त्यही भएर हामीले सरम्यामको वचन दिँदा वचनलाई विश्वास गर्नुपर्छ क्या। त्यही भएर हामी महिमामा अघि नै कति सर म्यामले पनि भन्नुभयो महिमा मात्रै आउनु ठुलो कुरो होइन, हामीले एउटा सबभन्दा ठुलो कुरो विश्वास गर्नु पर्यो। जब ईश्वरमा विश्वास गर्छौँ न तब न हामीले ईश्वरलाई पाउँछौँ। अनि त्यसपछि विश्वास मात्रै गरेर भएन, फेरि ईश्वरलाई हामीले साँचो मन पनि दिन सक्नु पर्यो। पवित्र आत्मा भनिन्छ नि, पवित्र आत्मा भनेको चाहिँ अरूको कुरा काट्ने, अरूलाई कुरा लगाउने, हरेक चाहिँ नराम्रो कुरा चाहिँ हामीले हृदयभित्र राखेर ईश्वरलाई चाहिँ प्राप्त गर्न सक्दैनौँ। विश्वास मात्रै भएर भए त भएन नि, के पनि चाहियो त हामीले पवित्र आत्मा पनि परमपिता परमेश्वरलाई दिनुभयो। जब मात्रै ईश्वरले चाहिँ तपाईँमा ग्रहण गर्नुहुन्छ, तपाईँलाई अझ के गर्नुहुन्छ त उच्च बनाउनुहुन्छ। त्यही भएर परमपिता परमेश्वरमा विश्वास मात्रै गरेर भएन, पवित्र आत्मा दिनु पर्यो। अनि जब असहाय देख्छौँ, गरिब देख्छौँ, कसैको नराम्रो कहिले सोच्नु भएन क्या, त्यो भयो भने मात्रै ईश्वरले हामीलाई बास गर्नुहुन्छ। महिमा आयो अनि त्यसपछि यहाँ मात्रै वचन सुन्दा त हो कि क्या हो, म पनि यस्तै हुन्छु कि क्या हो, अनि बाहिर गएर हामी फेरि संसारिकमा फर्क्यौँ भने ईश्वरको सन्तान कदापि बन्न सक्दैनौँ। अनि जब हामी झुट कुरा बोल्छौँ नि, सत्यता भनेको यस्तो चिज हो नि, जब तपाईँ सत्यता भनेको चिजै यस्तो हो कि जब तपाईँ अन्त्यसम्म सत्यतामा हुनुहुन्छ भने तपाईँले झुटले तपाईँलाई कहिले पनि लडाउन सक्दैन क्या। त्यही भएर एकदम सत्यतामा रहनु पऱ्यो क्या। तपाईँ जब ईश्वरको महिमा गर्नुहुन्छ भने कसैले सोध्छ भने म ईश्वरको राज्यमा जान्छु भनेर ह्यापको साथ, गर्वको साथ भन्न सक्नु पऱ्यो क्या, सत्यताको साथ। जब हामीले झुट बोल्छौँ भने त्यो दुष्ट आत्मा भनेको नराम्रो आत्माबाट काम गरिहाल्छ। जब हामीले नराम्रो कुरा गर्छौँ, जब झुट बोल्छौँ, एउटा झुटलाई हामीले लुकाउँदा लुकाउँदा 100वटा झुट बोल्दा पनि झुट कहिले लुकिँदैन क्या। जब तपाईँ सत्यतालाई ईश्वर छ भनेर विश्वास गर्दै गर्दै जानुभयो भने ईश्वर हुनुहुन्छ नि होइन, सत्य चिज कहिले पनि डगमगिँदैन क्या। सत्य सत्य नै रहन्छ। जुन अहिले उद्धार शान्ति केन्द्र छ, जुन अहिले सत्यको बाटोमा छ, जुन सत्य ईश्वर हुनुहुन्छ, त्यही भएर त यस्तो हराभरा हुनुभएको छ, सत्यको ईश्वर भेट्नु भएको छ। त्यही भएर नै हामीलाई के भएको छ त उद्धार भएको छ। किनकि वचन हामीले धेरै ठाउँबाट खान्छौँ, तपाईँले धेरै ठाउँमा वचन पनि सुन्नुहुन्छ, यस्तै माहौल पनि धेरै ठाउँमा देख्नुहुन्छ होला, धेरैको वचन पनि तपाईँले सुन्नुभएको छ होला, तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, फेसबुकमा देख्न सक्नुहुन्छ, हरेक चिजमा वचन हुन्छ, तर त्यो वचनले काम गर्दैन। जब त्यहाँ यहाँ आएर त्यहाँ चाहिँ एउटा मात्रै मान्छे हुन्छ, त्यसले चाहिँ वचन गर्नुपर्छ, अहिले सुन्नुपर्छ भने यहाँ तपाईँको वचनले नि काम गर्छ, मेरो वचनले नि काम गर्छ, सबको वचनले काम गर्छ, किनकि यहाँ सत्य जीवित ईश्वर हुनुहुन्छ क्या। त्यतिकै काम गरेको हो त। नत्र हिजोको दिनमा मैले पनि बाहिर गएर बोल्थेँ होला, मैले पनि ठाउँ ठाउँमा गएर वचन गर्थेँ होला, त्यो वचनले के काम गर्थ्यो त? मैले भन्थेँ होला ए यस्तो हुन्छ ठिक हुन्छ भन्दा त्यो वचनले काम गरेको थियो त? थिएन नि। जब सत्य ईश्वरलाई हामीले आत्मामा राख्यौँ तब मात्रै ईश्वरको वचन के भयो त? पुरा भयो क्या। ईश्वरले दिनुभएको वचनले के भयो त? हाम्रो जिन्दगीमा हराभरा भयो, पुरा भयो, वचन पुरा भयो। त्यही भएर हामीले ईश्वरको वचन, बाहिरको वचन र यहाँको वचन एकदमै फरक छ होइन। त्यही भएर हामीले जति पनि सर म्यामले वचन दिनुहुन्छ, यहाँ जतिले पनि यहाँ स्टेजमा बोल्नुहुन्छ त्यो स्वयं हामीले बोल्दैनौँ। किनकि कतिले भन्नुहुन्छ नि हिजोको दिनमा ए अलिकति भिडमा पनि मलाई बोल्न गाह्रो लाग्छ, तर यहाँ आएर बोलिसकेपछि खोइ के के बोल्छु ईश्वरले बोल्नुहुन्छ भन्नु, त्यो त जोक होइन नि, त्यो त ईश्वरले बोल्नुभएको। त्यही भएर हामी महिमामा आउँछौँ भने कति निदाउनुहुन्छ, सुरुदेखि देखिरहेको हुन्छु, कतिलाई निद्रा लाग्छ होइन। त्यही पनि ईश्वरलाई माग्नुहोस् क्या, मलाई निद्रा लाग्ने आत्मा होइन ईश्वर, हजुरको वचन बुझ्ने आत्मा दिनुहोस् भने ईश्वरसँग माग्नुहोस्। त्यो निद्रा भने के हुन्छ भन्दाखेरि हिजोको दिनमा के थियो भने हामीलाई निद्रै लाग्थेन, कति मान्छेले ट्याब्लेट खानु पर्थ्यो होइन, सुत्नको लागि पनि निद्रा लाग्थ्यो, ट्याब्लेट कति एमजीको ट्याब्लेट खानु पर्थ्यो नि, यहाँ त आउने बित्तिकै फुसुक्कै ल कतिलाई म देख्छु होइन। त्यही भएर त्यो भनेको तपाईँलाई दुष्ट आत्माले तपाईँलाई के गरिरहेको छ त? तपाईँको ध्यान भड्काइरहेको छ क्या। यसले मेरो वचन नसुनोस्, यसलाई सुन्न मन नलागोस् भनेर भनिरहेको छ। त्यही भएर ईश्वरसँग जति पनि मलाई निन्द्राको आत्माले दुष्टले गराएको छ भने परमेश्वर पिता यो निन्द्राको आत्माले हटाएर तपाईँको वचन सुन्न सक्ने योग्य बनाउनुहोस् भनेर ईश्वरसँग माग्नुहोस्। त्यो पनि पुरा भइसक्यो। त्यो उद्धार शान्तिमा हर असम्भव चिज सम्भव छ नि होइन, केही चिज असम्भव छ त? छैन नि। हर असम्भव चिज चाहिँ के छ त? ईश्वरमा सम्भव छ। संसारमा बरु असम्भव होला, तर उद्धार शान्ति केन्द्रमा चाहिँ हर असम्भव चिज सम्भव छ। त्यही भएर हामीले कतिले भन्नुहुन्छ निन्द्रा लाग्यो, यो के पनि, यो पनि एउटा के हो त? दुष्टले तपाईँलाई एउटा रोग दिएको हो यो। त्यही भएर ईश्वरसँग माग्नु, त्यो आत्मा पनि ईश्वरले हटाएर तपाईँलाई चाहिँ निन्द्रा नलाग्न सक्ने योग्य पनि बनाइसक्नुभयो। यसमा पनि परमपिता परमेश्वरले कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हामी सम्पूर्ण अनि महिमा आउनुहोला, ईश्वरलाई विश्वास गर्नुहोला। अझ तपाईँले के गर्नुहोला त? अझ ईश्वरमा जति विश्वास ईश्वरमा गर्नुहुन्छ त्यति जिन्दगी पाउँछौँ होइन। म पनि अहिले यो पछिल्लो समय चाहिँ आफ्नै कामको कारणले चाहिँ त्यति महिमामा जुट्न पाइरहेको छैन, तैपनि आइरहेको छु, वचनहरू हेरिरहेको छु, ईश्वरलाई आत्मा दिइरहेको छु। अझ म त्यो काममा भएको बेला अझ चाहिँ मलाई के छ त? ईश्वरलाई अझ विश्वास गर्ने शक्ति अझ मलाई बढाइदिनु भएको छ क्या। किनकि हामीले केही चिज चाहिँ अलिकति अभाव भयो भने अझ त्यसको बढी महत्त्व हुँदो रहेछ क्या। अब जहिले अस्ति काम थिएन अनि आइरहन्थ्यो अनि युज टु भइरहेको थियो, अलिकति आत्मा पनि निर्धर भइरहेको थियो। जब एक दुई हप्तापछि आउन नपाएपछि ईश्वरको महत्त्व बुझ अझ धेरै हामीले के गर्दो रहेछ त? ईश्वरको महत्त्व अझ ईश्वरले बुझाइदिनु हुँदो रहेछ होइन। यसो भने परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा ईश्वरले भन्नुभएको छ, 6 दिन तिम्रो काम गर तर एक दिन चाहिँ मेरो काम गर है, मेरो सन्तान भन्नुभएको छ। त्यही भएर सकेसम्म अब भ्याउनुहुन्छ भने त तिनै दिन आउनु होला, भ्याउनुहुन्न भने जस्तो काम भए पनि एक दिन चाहिँ परमेश्वर पिताको लागि छुट्याउनु भयो भने तपाईँको जिन्दगीमा परमपिता परमेश्वरले एकदम हराभरा गर्नुहुन्छ। यसो भने परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हामीले सर हजुरको पनि वचन खानुपर्छ होइन। सरको मुखर बिन्दु भएर ईश्वरले झन् अझ ठुलो ठुलो अगमबानी गर्नुहुन्छ, अझ ठुलो ठुलो वचन दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। त्यसैले मेरो गवाही वचन शिक्षाले चाहिँ सम्पूर्णको होइन घर परिवारमा सुख शान्ति छाओस् अनि हजुरको ठुलो ठुलो गवाही वचनले पनि मेरो चाहिँ परिवारमा होइन सुख शान्ति छाओस् र मेरो चाह छ मेरो एक मुठी रगत छएसम्म चाहिँ रहेसम्म चाहिँ परमपिता परमेश्वरको राज्यमा ठाउँ ठाउँमा गल्ली गल्ली विकट ठाउँमा पनि गएर ईश्वरको राज्य बढाउन सक्ने आत्मा दिनुहोस् र आफू पनि एकदम चाहिँ उत्साहित हुन पाऊँ र अरूलाई पनि उत्साहित हुन पाऊँ भन्ने योग्य परमपिता परमेश्वरले बनाइसक्नुभयो। यसो पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा आज ईश्वरलाई कर कर धन्यवाद गर्छु।
धन्यवाद गर्छु जगतका मालिक तिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। दोस्रो भजनमा पिताले चुन्नुभयो। जति पनि हुनुहुने हाम्रो सर म्यामलाई पनि शिर नमाई नमन गर्न चाहन्छु र लिडर सरजी म्यामजीहरू र जति पनि ईश्वरको आत्माबाट आउनुहुने ईश्वरको आत्मिक सन्तानहरूमा सबैमा एकै मुष्टमा शिर नमनहरू गर्न चाहन्छु। र भजनको बोल छ नाच्नु नै जीवन। सबैजना उठेर नाच्ने होइन हजुर?
सबैजना।
आफ्नो ठाउँ ठाउँबाट उठेर शिरभन्दा माथि लगेर ताली बजाएर नाच्नु होला है। जति नाच्यो त्यति बाँच्यो, होइन त हजुर? ईश्वरलाई धन्यवाद यसुमा।